च्याप्टर 16 सिप्युक्का 16 पाठमा चाहिँ 집 구하기 घर खोज्ने। घर कहिले खोजिन्छ त? हामीले भाडामा लिनु पर्यो भने अथवा किन्नु पर्यो भने हैन, यस्तो बेलामा खोजिन्छ हैन। घर खोज्ने खालको सन्दर्भ चाहिँ त्यो विषयवस्तुमा चाहिँ हामी यो पाठमा चाहिँ अध्ययन गर्छौँ है। यहाँनिर चाहिँ चित्र दिएको छ के त भन्दा यो चाहिँ फुदोङसानको केटी होला हैन। यसले चाहिँ आफ्नो त्यो फुदोङसानमा यसले कन्ट्याक्ट गरे अनुसार चाहिँ यसले ल्याएर घर देखाइरहेको छ। यो चाहिँ हेर्न आएको मान्छे हो हैन। त्यस्तो खालको परिस्थिति हुन्छ, यो एजेन्ट जस्तो काम गरिरहेको हुन्छ फुदोङसानहरूले हैन। त्यस्तोमा चाहिँ मिडिएटर भनौँ न हैन, त्यस्तो काम गरिरहेको हुन्छ। त्यस्तो विषयवस्तु भित्र छिरेर हामीले यसको अध्ययन यहाँ गर्छौँ है। फाङ्गी छौँ छाङ्ने हो भने यो केटाले के भने त
कोठा
कोठा अलि सानो रहेछ नि त भने हैन।
सानो
किन भन्दा आफूले उसले एक्सपेक्ट गरेको भन्दा कस्तो पायो त, सानो पायो है, सोचे जस्तो पाएन है। अनि केटीले के भन्छ त, अब आफ्नोलाई त राम्रै भन्न पर्यो उसले हैन, राम्रै व्याख्या गर्नु पर्यो। फाङन छाक्चिमान छोयङहाको केकथेयो है, कोठा त अलिकति साँगुरो त छ, साँगुरो भए तापनि अथवा सानो भए तापनि शान्त र अनि सफा ठाउँ छ है, फेरि छोड्नु होला नि यस्तो ठाउँ, तपाईँले फेरि फुत्काउनु होला नि भन्ने जस्तो खालको कुरा उसले गरी हैन। त्यस्तै यो पाठमा चाहिँ मुम्ब ग्रामरमा चाहिँ के छ त भन्दा गोसिप्ता, भिएसटी प्लस गोसिप्ताले के हुन्छ त नचाहनु अथवा नमन लाग्नु, कुनै काम गर्ने तीव्र चाहना रहेको अथवा मन लागेको हैन, अत्यन्तै त्यो काम गर्न मन लागेको खालको सन्दर्भ हामीले व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त गोसिप्ताको सामान्यतया प्रयोग भएको हुन्छ।
नचाहनु नमन
त्यो चाहिँ हामीले ग्रामरमा सिक्छौँ। त्यस्तै भिएसटी को पछाडि जिमान है, भिएसटी प्लस जिमान जोडियो भने कस्तो बेलामा त भने दुईवटा अभिव्यक्तिलाई एउटै बनाएर गाभ्नु पर्यो, जोड्नु पर्यो भने त्यस्तो बेलामा प्रयोग हुन्छ। तर कस्तो दुईटा सेन्टेन्सलाई त अगाडिको अभिव्यक्तिले दिएको अगाडिको अभिव्यक्ति भन्दा पछाडिको चाहिँ के हुन्छ त विपरीत अर्थ दिने खालको हुन्छ है, अपोजिट अर्थ दिने खालको, ठिक उल्टो अर्थ दिने खालको हुन्छ। त्यस्तो विषयलाई चाहिँ उजागर गरेको हुन्छ। यसले चाहिँ के हुन्छ त अर्थ चाहिँ तापनि अगाडिको सेन्टेन्सले राम्रो व्याख्या गर्यो भने पछाडिपट्टि आउने सेन्टेन्समा के हुन्छ नराम्रो, अगाडिपट्टि नराम्रो व्याख्या भयो भने पछाडिपट्टि के हुन्छ राम्रो है।
राम्रो
त्यही भएर उल्टो हुन्छ ठ्याक्कै भनौँ न हैन। यो चाहिँ डिटेलमा हामीले ग्रामरमा पढ्छौँ। त्यस्तै ऐ शब्दहरू चाहिँ के को बारेमा छ त सुग हेङथे ख्वाल्लेन ऐ, सुग हेङ
관계
환경 관련 ऐ। सुग हेङथे भनेको चाहिँ के हो त बसोबासको अथवा आवासको हैन, आवासको प्रकार, आवासको प्रकारसित सम्बन्धित भएको शब्दहरू सिक्छौँ है। कस्ता कस्ता प्रकारका आवास हुन्छन् है, त्यससित सम्बन्धित भएका शब्दहरू। त्यस्तै सुग वान्ग्यङ भनेको के हो त वातावरण है। अब यो आवासको वातावरणसित सम्बन्धित रहेका शब्दहरू है, आवासमा कस्तो कस्तो खालको वातावरण हुन्छ हैन, कुन आवासमा कस्तो वातावरण हुन्छ भन्ने खालको विषयमा चाहिँ हामी अथवा त्यसरी सम्बन्धित शब्दहरू चाहिँ सिक्छौँ। त्यस्तै मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ यसमा के दिएको छ त भने हाङ्गुगे छुग हेङथे भनेको हो कोरियाको आवासको प्रकार, कोरियाका आवासहरू कस्तो कस्तो खालका हुन्छन्, कस्तो प्रकारका हुन्छन्, त्यसको विषयमा चाहिँ हामीले यहाँ डिटेलमा अध्ययन गर्छौँ। त्यस्तै हाक्सुमोप्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा चाहिँ के छ त कुवागो इन्नन चिबेदे भनेको खोजिरहेको घरको बारेमा मुतको कस्तो खालको घर खोजिरहेको हो त्यसको बारेमा सोधेर थेदा फाल्सुइत्ता भनेको उत्तर दिन सकिन्छ भने है। यस्तो खालको विषयवस्तुमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ यहाँ भनेको छ। अनि त्यस्तै छुग 환경에 대해 말할 수 있다 भने आवासको वातावरणको बारेमा कुरा गर्न सकिन्छ है। यस्ता विषयहरू अध्ययन गर्छौँ हामीले यसमा। र ऐ इलमा शब्द एकमा चाहिँ के छ त? छुग हेङथे ख्वाल्ले नै, आवासको प्रकार सम्बन्धी शब्द। अब यहाँ आवासका प्रकारहरू दिएको छ। आफाथु भनेको अपार्टमेन्ट हैन, बुझिहाल्नुहुन्छ। कोरियामा हुने आवासको प्रकारमध्ये एउटा चाहिँ के रहेछ त? आफाथु है। अफात भनेको अग्लो अग्लो बिल्डिङहरू हुन्छ, त्यहाँ चाहिँ विभिन्न हैन छुट्टा छुट्टै घरहरूलाई बस्न मिल्ने गरी छुट्याइएको हुन्छ हैन, अनि त्यो छुट्टा छुट्टै बिक्री हुन्छ त्यस्तो खालको। अनि फिल्ला, फिल्ला भनेको चाहिँ के हो त भने यो चाहिँ अपार्ट जस्तो अग्लो अग्लो हुँदैन, के हुन्छ सामान्यतया यसको मान्यता अझ के हुन्छ 4 तलासम्मको है, 4 तला भन्दा मुनिको पनि हुन सक्छ, 1-2 तला पनि हुन सक्ला। भिल्ला भनेको चाहिँ के हुन्छ त अलिकति गाजाङ माजाङ धेरै नभएर अलि स्ट्यान्डर्ड तरिकाले बस्ने सोसाइटी बनाइएको हुन्छ त्यहाँ चाहिँ हैन, त्यस्तो इन्भाइरोमेन्ट बनाइएको हुन्छ, त्यस्तोलाई चाहिँ के भनिन्छ भिल्ला है। यसमा भन्दा अलि स्ट्यान्डर्ड बसाइ हुन्छ यसमा, किन भन्दा धेरै फ्यामिलीहरू त्यहाँ इन्भल्भ हुँदैनन्, त्यही भएर हैन थोरै फ्यामिली इन्भल्भ हुने भएको हुनाले हुन त छुट्टा छुट्टै लिने हो यसमा पनि, तर यो अपार्टमा जस्तो गाद्राङ गुद्रुङ धेरै मान्छेहरू चाहिँ अलि हुँदैनन्, त्यति मात्रै हो भिल्ला त्यस्तो खालको है। अनि छुथेक भनेको चाहिँ यो त के भन्दा बिल्कुल एकदमै कम्पाउन्ड गरेर हैन छुट्टै आफ्नो प्राइभेट रूपमा चाहिँ स्वतन्त्र रूपले बस्न मिल्ने खालको घर निवास भइहाल्यो। अनि अफिसुथेल, अफिसुथेल भनेको चाहिँ के हो त?
अफिस र घर।
हो, अफिस र घर चाहिँ के त सँगै जोडिएको कम्बाइनमा हैन भएको जस्तो कि हैन, त्यस्तो सुविधा भएका खालका हैन घरमै अफिस चलाउन मिल्ने भन्न खोजेको कि है, त्यस्तो टाइपको घरलाई चाहिँ के भन्छ अफिसुथेल भन्छ। त्यस्तै खिसुक्सा, खिसुक्सा भनेको त के हो त एउटा एउटा टुक्क टुक्क लिने कुरा भइहाल्यो हैन, एउटा बेड मात्रै किनिएको हुन्छ यहाँ अरूभन्दा पनि हैन, विशेष गरी बेड मात्रै किनिएको हुन्छ। अब खाने व्यवस्था चाहिँ छुट्टै मेसमा खाने खालको हुन्छ हैन, त्यस्तो भइहाल्यो है। अनि वान रुम भनेको चाहिँ के हो त भन्दा आफूले छुट्टै एउटा रुम लिएर त्यही रुमभित्र एउटै रुमभित्र चाहिँ विभिन्न खालका सेवा सुविधाहरू, जस्तै हामीले छुट्टै एउटा कोठा लिएर हामीले हैन चलायौँ भने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ त वान रुम सर्भिस नै हो, त्यहीँ किचन हुन्छ, त्यहीँ बेड हुन्छ, त्यहीँ डाइनिङ हुन्छ हैन, सबै टोयलेट त्यहीँ हुन्छ हैन, यस्तो खालको है।
त्यही
अनि खोसियोन, खोसियोन भनेको पनि एक हिसाबले होस्टेल जस्तै हो हैन, तर योभन्दा चाहिँ अलिकति के हुन्छ त
होटेलको गाडी
हैन, त्योभन्दा सस्तो हैन, यो अलि व्यवस्थित पनि हुन्छ हैन,
सेकुलर।
अलि स्ट्यान्डर्ड हुन्छ, खिसुक्सा भन्दा चाहिँ अलि स्ट्यान्डर्ड हुन्छ, तर सस्तो मानिन्छ यसलाई पनि हैन। तर यसमा चाहिँ के हुन्छ त भने अब जस्तै हामीले वान रुम अथवा अफिसुथेल चाहिँ के हुन्छ त अलि स्वतन्त्र रूपले बसेको जस्तो हुन्छ भने यो चाहिँ अलिकति यो खिसुक्साको जस्तै अरू धेरै मान्छेहरूसँग एट्याचमेन्ट भएर बस्नुपर्ने खालको वातावरण हुन्छ, त्यति मात्रै हो। र त्यही कारणले यो सस्तो पनि हुन्छ है, सस्तो पनि हुन्छ। र यसमा चाहिँ फेरि के हुन्छ त भन्दा अब जस्तै वान रुममा अनि अफिसथेलहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिपोजिट गर्नुपर्ने हुन्छ हैन, भन्नाले केही फिक्स रकम चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ पर्दैन, हामीले होस्टेल लिए जस्तै खालको भयो है। ल यस्तो भयो। अब यी प्रकारहरू भए हैन। अनि 집 구하기 भनेको चाहिँ के हो त घर खोज्ने। यो चाहिँ के हो घर खोज्ने। हामीले घर खोज्दाखेरि अथवा भाडामा बस्ने होस् अथवा वान रुम जस्तो खालको होस् जे होस् हैन, अथवा किन्ने नै घर किन्ने नहोस् हैन, यस्तोलाई चाहिँ कहाँ हामीले सम्पर्क गर्नुपर्छ त? मिडिएटर को हो त? खुदुङसान है।
फुदोङसान भनेको रियल इस्टेटसित सम्बन्धित अथवा त्यस्तो काम गर्ने हो है, त्यस्तो अफिस हो।
संस्था।
फुदोङसाने खादा, हामी सुरुमा कहाँ जानु पर्यो त?
जनसङ्ख्या।
फुदोङसानमा जानु पर्यो हैन, त्यहाँ कन्ट्याक्ट गर्नु पर्यो। अथवा जुन एरियामा हामीले त्यो लिन खोजिरहेछौँ, खरिद गर्न खोजिरहेछौँ, त्यो एरियाको फुदोङसान जेनरली सम्पर्क गर्यो भने चाहिँ के हुन्छ त?
सहज
सजिलो होला हैन, त्यसले त्यही वरिपरिको बुझिरहेको हुन्छ नि त हैन। अब त्यहाँ गइसकेपछि दोस्रो स्टेपमा चाहिँ के हुन्छ त? एरो दिएर हामीलाई बताइरहेको छ हेर्नु। सेकेन्ड स्टेपमा हाम्रो काम के हुन्छ त? छिबुल आराबोदा, घर चाहिँ हामीले लिन खोजेको घर कस्तो हो आफूले बताइन्छ र उसले पनि कस्तो खालको अभाइलेबल छ भन्ने कुरा चाहिँ बताउँछ उसले हैन।
देखाउनु।
घरको बारेमा बुझ्ने है। अनि तेस्रो स्टेप चाहिँ के हुन्छ त? घरको बारेमा बुझिसकेपछि ठिकै जस्तो लाग्यो भने के हुन्छ त फेरि? छिबुल खोदा।
खोजा।
अब त्यो ठिकै लागेको जस्तो घर चाहिँ नलाग्न पनि सक्ला हेरिसकेपछि, तर हेर्न चाहिँ गइन्छ हैन, त्यो हेर्ने है। अनि ठिक लाग्यो भने चाहिँ अनि कतातिर जान्छ त प्रोसेस फेरि? खेयाग हादा, हामीले सम्झौता गर्नु पर्यो है।
सम्झौता गर।
अनि सम्झौता गरिसकेपछि हामीले के गर्नु पर्यो त? त्यत्तिकै सम्झौता हुन्छ र हुँदैन नि।
पैसा तिर्नु पर्यो।
खेयाकुमुल नेता भनेको सम्झौता गर्दाखेरिको जो तिर्न पर्ने रकम हो त्यो चाहिँ तिर्नु है।
को रकम
अब तिरिसकेपछि त के हो त? आफ्नो स्वामित्वमा आयो नि त त्यो त हैन। अब के गरिन्छ त्यसपछि?
सर्न पर्यो।
इसादा है, त्यहाँ चाहिँ बसाइ सरेर गइन्छ है।
सर्न।
यस्तो खालको प्रोसेसिङ हुन्छ केमा त? छिपको लागि घर खोज्ने बेलामा है भनेर यसरी बताइदिएको छ है। फुथाक भनेको के हो त? अनुरोध है। अब यहाँ विभिन्न ठाउँमा अनुरोध गर्नुपर्ने होला, त्यही भएर सम्बन्धित भएर यहाँ राखिदियो। अनि वल्से भनेको के हो त?
भाडा।
मासिक भाडा है। अनि खोजुङगुङ भनेको के हो त?
डिपोजिट।
ग्यारेन्टी, धरौटी जस्तो भनौँ न हैन, ग्यारेन्टी को लागि राखिने डिपोजिट गरिने रकम।
धरौटी।
अनि खुवादा
खोज्नु।
भनेको खोज्नु, अनि कुन्नादा सकिनु हैन, अनि फेनादा सजिलो हुनु है। हामी अभ्यासतिर लागौँ। कुरिमिल फोको थेवारुल वान्सङासेयो। चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस्। यहाँ चाहिँ हामीलाई के देखाइदिएको छ? छुथेक हैन। अधिएस सारायो है। अधिएस सारायो भनेको कुन कहाँ बस्नुहुन्छ भनेको के हैन, कहाँ बस्नुहुन्छ। हामीले के लेख्नु पर्यो त? छुथेक एस सारायो गर्नु पर्यो हैन। अनि त्यस्तै दुई नम्बरमा चाहिँ यो चाहिँ के हो त?
One room.
अधिएस सारायो, कहाँ बसोबास गर्नुहुन्छ भन्दाखेरि चाहिँ वान रुम एस सारायो है, वान रुममा बस्छु हैन, वान रुम सुविधामा बस्छु भने है। अनि अधिए खायो, कहाँ जानुहुन्छ भनेर सोधेको छ। के देखाइदियो त चित्र? खिसुक्सा, खिसुक्साए खायो भनेको होस्टेलमा जान्छु भन्ने भयो। त्यस्तै अधिए खायो भने कहाँ जानुहुन्छ भन्दाखेरि खोसी वने खायो है, खोसीमा जान्छु। त्यस्तै मुनपब इलमा चाहिँ गोसिप्ता दिएको छ हामीलाई। भिएसटी प्लस गोसिप्ताले नचाहनु अथवा न मन लाग्नु है। कस्तो बेलामा हो त भन्दा कुनै काम गर्ने तीव्र चाहना रहेको कुरा व्यक्त गर्दा चाहिँ सामान्यतया यो ग्रामर लाग्ने हो, त्यस्तो बेलामा प्रयोग हुन्छ है। अब यसले के भनेको छ यसमा है, खोसिप्ता는 동사의 부처 हिमाङ भनेको के हो त?
चाहना विचार।
इच्छा अथवा चाहना, इच्छा चाहना है।
इना भनेको छ नि त हैन, अथवा फारम भनेको के हो त? कामना है, इच्छा चाहना अथवा कामनालाई नाथानेन्दा भनेको उजागर गर्छ है। गोसिप्ताले चाहिँ क्रियामा जोडिन्छ, यो गोसिप्ता चाहिँ कुनै पनि क्रियामा जोडिन्छ र त्यस्तो गर्न खोजेको चाहना, इच्छा, चाहना र कामनालाई उजागर गर्छ भने है, त्यस्तो बेलामा प्रयोग हुन्छ भने। फेङसमुन एसनन, फेङसमुन भनेको के हो त? साधारण खालको अभिव्यक्ति है, सामान्य खालको अभिव्यक्तिमा चाहिँ इरिन्चिङ भनेको के हो त? पहिलो पक्ष है, छुवा हमके पहिलो पक्षवाला कर्ता सँगसँगै सुइगो भनेको प्रयोग भएको हुन्छ र विमुनमुन एसनन भनेको त प्रश्न गरिएको खालको अभिव्यक्तिमा चाहिँ इन्छिङ छुवा हमके सुइन्दा भनेको छ है। अब प्रश्न गरिएको खालको अभिव्यक्तिमा चाहिँ के हुन्छ अरे त फेरि दोस्रो पक्षवाला जुन कर्ता हो त्यो सँगसँगै लेखिएको हुन्छ अथवा प्रयोग हुन्छ है। त्यस्तै यही अनुसार चाहिँ यसले के दिएको छ त यहाँ हामीलाई इक्जाम्पल, वन रुम एस सालगो सिफयो है, जसले व्यक्त गरिरहेको छ यो कुरा त्यसैले के भने त, के चाहना व्यक्त गरे त? वन रुममा बसोबास गर्न चाहन्छु, मेरो चाहना चाहिँ वन रुममा बसोबास गर्ने छ भनेर त्यस्तो चाहना व्यक्त गर्यो हैन, सामान्य वाक्य। अनि छुमारे छिबेस सुइगो सिफयो, सप्ताहमा घरमा आराम गर्न चाहन्छु। त्यो भन्ने मान्छेले चाहिँ सप्ताहमा के गर्ने चाहना व्यक्त गरे त? सप्ताहमा चाहिँ घरमा आराम गर्न चाहेको कुरा व्यक्त गर्यो है। अनि फोजुङ्गुमी सानछिबुल खुवागो सिफयो, फोजुङ्गुम भनेको हो त ग्यारेन्टी रकम है, ग्यारेन्टी गर्ने खालको रकमलाई हैन, धरौटी रकम भनौँ न हैन, त्यो धरौटी रकम चाहिँ सस्तो भएको घर खोज्न चाहन्छु, त्यस्तो घरको खोजीमा छु म है, त्यस्तो घर खोज्न चाहेको कुरा चाहिँ उसले के गर्यो त? व्यक्त गर्यो है। यस्तो बेलामा चाहिँ के हुन्छ त? गोसिप्ता प्रयोग हुन्छ भनेर दियो यहाँ। अब त्यस्तै यहाँ टिप्समा चाहिँ के दिएको छ त? गोसिप्पा हादा है। गोसिप्पा हादा चाहिँ के हुन्छ त भन्दा पहिलो पक्षले बोल्दाखेरि पनि होइन कि, पहिलो पक्षको कुरा बताउँदा नि होइन कि, दोस्रो पक्षको कुरा पनि बताउँदा होइन कि, तेस्रो पक्षको चाहना चाहिँ हामीले बताउन लागिरहेछौँ है, हामीले व्यक्त गरिदिन लागिरहेछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? तेस्रो पक्षको कुरा है अथवा भावना, तेस्रो पक्षको भावना हामीले व्यक्त गरिदिन लाग्छौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गोसिफ हादा हुन्छ है। ख्याल गर्नु पर्यो। यो पनि चाहना गर्छ है, उसले त्यस्तो चाहना गर्छ भनिदिँदाखेरि हो है। ठ्याक्कै मिनिङ के लाग्ने भयो त? चाहना गर्छ, उसले त्यस्तो चाहना गर्छ भन्ने खालको अर्थ लगाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो है। अब यहाँ हेर्नु त सामिनछिङ छुए हिमाङ्गिदा है, तेस्रो पक्षको हैन, तेस्रो पक्ष भएको कर्ताको हिमाङ्गिदा भनेको के हो त? इच्छा चाहना हो। अनि इच्छा चाहना अथवा फारामुल नाथानेल तेनन भने है, त्यसको तेस्रो पक्षको इच्छा चाहना अथवा कामनालाई उजागर गर्ने बेलामा चाहिँ थोङसा थुए भनेको क्रियाको पछाडि खो सिफ हादार फुछिन्दा, त्यस्तो बेलामा चाहिँ त्यो क्रियाको पछाडि चाहिँ के गरिन्छ अरे त? खो सिफ हादा चाहिँ प्रयोग गरिएको हुन्छ अथवा त्यहाँ ल्याएर जोडिएको हुन्छ भने है। जस्तै उदाहरणको लागि चाहिँ आनेनन्, अब उसले चाहिँ कोही साथीसित कुरा गरिरह अहिले सपोज, तर चाहना चाहिँ कसको व्यक्त गरिदिइरह त? श्रीमतीको है, आफ्नो श्रीमतीको चाहना चाहिँ उसले व्यक्त गरिदिन लागिरहेछ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गोसिफ हादा है। आनेनन् खोयाङेस सालगो सिफयो है, श्रीमती चाहिँ गाउँको घरमा बसोबास गर्न चाहना गर्छिन् है भन्ने खालको अभिव्यक्ति भयो है। आफूले अरूसँगै व्यक्त गरिरहेको त्यो अभिव्यक्ति, तर कसको बारेमा व्यक्त गरिदिएको हो त, कसको चाहना चाहिँ व्यक्त गरिदिएको हो त? श्रीमतीको अथवा अर्को थर्ड पर्सनको है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गोसिप हादा प्रयोग हुन्छ भन्ने चाहिँ बुझ्न पर्यो। बुझ्नुहुन्छ यति? ल, अब यही अनुसार चाहिँ यहाँ अभ्यास गरौँ। आलमाजुन गसु खोल्ला मुन्चाङल वान्सगासेयो। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। साल्ता बसोबास गर्नु, इरादा काम गर्नु, खुवादा खोज्नु, इसादा बसाइ सरेर जानु है। छोयोङान छुथेक एस है, शान्त खालको हैन, शान्त निवासमा हैन, शान्त निवासमा के गर्न चाहन्छ होला त यो? सालगो सिफयो होला हैन, यो राखियो हामीले हैन। त्यस्तै वल्सेगा सान वनरुमुल है, मासिक भाडा चाहिँ सस्तो भएको वन रुम सर्भिसलाई के गर्दा खुहागो सिफयो है। अनि छनमाङ भनेको के हो? भ्यू के है, दृश्य भने पनि ठिक छ, दृश्य भ्यू है, बाहिरको आउट भ्यू होइन। भ्यू चाहिँ छोन पिल्लारो भनेको भ्यू चाहिँ राम्रो देखिने खालको होइन, राम्रो भएको पिल्ला अनुरूप चाहिँ के होला त? अथवा पिल्लातिर भन्न खोजे होला है, पिल्ला त्यता त्यो पिल्लातिर चाहिँ के त ईसा हागो सिफयो भन्न पर्ला होइन। त्यस्तै उरी खोयाङ सारामदुरुन भनेको हाम्रो गाउँघरका मान्छेहरू चाहिँ हाङ्गुक होइसा एस कोरियन कम्पनीमा। अब कसको कुरा गरिदिइरहेको त यसले? तेस्रो पक्षको है। उसले कुरा चाहिँ त्यही कोरियामै भएको मान्छेसित अथवा अरू नै मान्छेसित गरे होला होइन, तर कसको कुरा गरिदिइरहेको त? आफ्नो गाउँघरका मान्छेहरूको भावना कस्तो छ त है, उनीहरूको इच्छा चाहना कस्तो छ, त्यसको कुरा त्यो कुरा चाहिँ यहाँ व्यक्त गरिदिइरहेछ उसले होइन। त्यो बेलामा चाहिँ के हुन्छ होला त भन्दा इरादालाई हामीले प्रयोग गरौँ त। हाङ्गुक होइसा एस इल हागो के गर्नु पर्यो त? सिफयो गर्न मिल्छ त? सिफ हेयो गर्न पर्यो। किन भन्दा थर्ड पर्सनको इच्छा चाहनालाई चाहिँ यहाँ व्यक्त गरिदिन खोजिरहेछ होइन। त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो त हामीले गो सिफ हादा प्रयोग गर्नु पर्यो अनि इरादालाई पनि हामीले प्रयोग गरेर यसरी बनायौँ है। अब त्यस्तै यहाँ अर्को अभ्यास छ फेरि। 그림을 보고 보기와 같이 문장을 쓰세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्य लेख्नुहोस्। यहाँ चाहिँ के छ त? यसले आराम गरिरहेको छ। छिप कहाँ आराम गरेको रहेछ? घरमा। सुइदा भनेको आराम गर्नु, घरमा आराम गरेको छ है। छनन छिबेस सुइगो सिफयो, म चाहिँ घरमा आराम गर्न चाहना अथवा चाहन्छु है, मेरो त्यस्तो चाहना छ भन्ने चाहना व्यक्त गर्यो है। त्यही यो चित्र अनुसार यसरी बनाए जस्तै यहाँ चाहिँ एक नम्बरमा कसरी बनाउनु पर्यो त? फुदोङसान दिएको छ, चिबुल आराबोदा है, फुदोङ सान यसो होला कि किन भन्दा त्यसको के हो त? चिबुल आराबोदा हो नि है, घर बुझ्ने हो नि, त्यहाँ चाहिँ माध्यम चाहिएला नि त है। त्यही भएर यसो भन्नुभन्दा चाहिँ यहाँ चाहिँ फुदोङसानुरो है, त्यो फुदोङसानको माध्यमबाट होइन बुल आरा फोगो सिफयो है, यसो गराउनु पर्यो। त्यस्तै छन्यक साँझमा अनि चिबुल फोदा भनेको हो त घर हेर्नु के, त्यही फुदोङसानमा गएर के गर्ने त, त्यसैबाट बुझे अनुसार चाहिँ के गर्ने, घर हेर्ने है। छन्यक अनि के लगाउनु पर्ला यहाँ प्रिपेरेसन, छन्यक ए गर्नु पर्यो नि त हैन। छन्यगे छिबुल फोगो सिफयो गर्नु पर्यो नि त। छन्यगे छिबुल फोगो सिफयो, साँझमा घर हेर्न चाहन्छु, साँझमा मेरो घर हेर्ने चाहना छ। के को माध्यमबाट? अघि यहाँ कुरा भइसक्यो फुदोङसानमा जाने हैन। अनि त्यस्तै थाउन्जु अर्को हप्ता, इसा आधा भनेको त बसाइ छ। थाउम जुए, थाउन्जुए भनेको आउने हप्तामा इसा हागो सिफयो भन्नु पर्यो हैन त। त्यस्तै नेनेन भनेको के हो? आउने वर्ष हैन। अनि आफाथुएस साल्दा भनेको अपार्टमा बसोबास गर्नु छ है। अब के गर्नु पर्यो त? ने न्य आफाथु एस सालगो सिफयो बनाउनु पर्यो है यसरी। त्यस्तै फेवा इलमा वार्तालाप एकमा चाहिँ के छ त भने हाम्रो छाया र थारा बीच भएको वार्तालाप है। थारासी, छायाले के भन्यो? थारासी पुथाकी सयो, मैले तपाईँलाई अनुरोध गर्नुपर्ने कुरा छ भने। इबन चुमारे नागो खाच्छी, यो सप्ताहन्तमा मसँग सँगै फुदोङसाने खाजुसेयो भनेको रियल इस्टेटको काम गर्ने जुन फुदोङसान हुन्छ त्यो फुदोङसानमा गइदिनुहोस्, म सँगसँगै गइदिनुहोस् है भनेर के गरे त अनुरोध गर्यो उसलाई हैन। अनि आल्के सयो भनेको मतलब बुझेँ तपाईँले भने जस्तै गर्नेछु भनेको। आल्के सयो भनेको के हो त? बुझेँ भनेको त हो, तर बुझेर के त तपाईँले जस्तो भन्नुभएको त्यस्तै गर्नेछु। 그런데 तापनि फुदोङसान은 왜 가요? तापनि अब उसले किन जान खोजेको थियो त्यो कुरा बुझ्न खोज्यो उसले चाहिँ हैन। तापनि फुदोङसानमा चाहिँ किन जाने हो, किन जानुहुन्छ भनेर सोधे हैन। अनि छायाले भन्छ थाउमदारे 원룸 계약이 끝나요। आउने महिनामा चाहिँ के हुन्छ अरे त त्यसको वान रुम सुविधामा जो बसेको छ त्यस्तोको सम्झौता चाहिँ के हुन्छ अरे सकिन्छ। अब सर्नु पर्यो नि त, कि छोड्नु पर्यो कि फेरि त्यहीँ थप्नु पर्यो हैन। वल्सेगा फिसास भनेको त के हो त मासिक भाडा चाहिँ उसको के रहेछ अरे त महँगो भएर इसा आगो सिफयो भनेको बसाइ सर्न चाहन्छु भने है। अनि थाराले भन्छ फेरि 그러면 त्यसो हो भने उरी छिप कुन्छ फुदोङसाने खायो। त्यसो हो भने फेरि उसले के भने त अन्तै जाने उसले प्लान बनाएको थियो होला, हाम्रो घर नजिकैको त्यो रियल इस्टेटको काम गर्ने फुदोङसानमा जाउँ भने हैन। उरी छिप कुन्छगा वल्सेगा सायो, हाम्रो घर नजिकैमा के छ अरे त मासिक भाडा चाहिँ सस्तो छ, त्यही भएर त्यहाँ जान चाहिँ उचित हुन्छ होला भन्ने खालको कुरा भयो हैन। अब यस्तो वार्तालाप भयो, यसमा चाहिँ क्वेसन चाहिँ के छ त हेर्नु त, फेदाफे भयो, उत्तर दिई हेर्नुहोस्। छाया सिनन अन्जे फुदोङसाने खाल गयो, छायाजी चाहिँ कहिले त्यो रियल इस्टेट वाला जुन अफिस हो त्यसमा चाहिँ जानुहुनेछ, रियल इस्टेटको काम गर्ने अफिस फुदोङसानमा जानुहुनेछ। कहिले? इबन छुमार है, इबन छुमारे फुदोङसाने खाल गयो है। अनि छाया सिनन वे इसा आगो सिपयो, छायाजी चाहिँ किन बसाइ सर्न चाहना गर्नुभएको छ है, किन होला?
월세가 비싸서요 भने भयो हैन, फिसासयो। ल यहाँनिर टिप्स पनि दिएको छ अनि लिसनिङ सुनाउँदा के हैन, हागो खाच्ची हाम्के है, हागोसँग चाहिँ खाच्ची र हाम्के चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ दिएको छ। हागो खाच्ची हाम्के 는 है, हागोसँग खाच्ची र हाम्केलाई चाहिँ मेङसावा खेरफाय भनेको के त, कुनै पनि नामवाचक शब्दसँग जोडेर खुमेङसागा भनेको त्यो नामवाचक शब्दले हैन, शब्दले छिसी आनन्द भनेको त आदेश दिने, थेसाङी भनेको लक्षित गरेको कुरा चाहिँ अत्तन हेङ्गुइर हाम्के कुनै क्रियाकलाप सँग सँगै हानन थेसाङीमुल नाथानेन्दा भनेको सँगसँगै गर्ने हैन, लक्षित गरिएको कुरालाई उजागर गर्छ। खाच्ची हाम्के는 생략할 수 있다 भनेको खाच्ची र हाम्केलाई चाहिँ के हुन्छ त अलग अलग गर्न छुट्याउन सकिन्छ भन्यो है। जस्तै यहाँ उदाहरणको लागि दिएको छ खाजो खागो खाच्ची हाङ्गुगे वासयो, परिवारसँग सँगै कोरियामा आए भनेको छ। यसरी जोडिन्छ भनेर देखाएको छ है। ल अब यहाँनिर हामी लिसनिङ सुनौँ।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। साल्दा भनेको बसोबास गर्नु दिएको छ। आफाथु अपार्ट भइहाल्यो। सेङवारी फ्यानादा भनेको त्यहाँको जनजीवन चाहिँ सजिलो हुन्छ है, सहज हुन्छ भन्ने दियो है। अब यसैलाई प्रयोग गरेर बनाउनु पर्यो। अदिएस सालको सिफयो, कहाँ बसोबास गर्न चाहनुहुन्छ भनेर सोध्यो एउटाले। अर्कोले के भने त आफाथुएस सालगो सिफयो, अपार्टमा बसोबास गर्न चाहन्छु, मेरो चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने मेरो चाहना छ भन्यो है। वे हो किन भने सेवारी फेनेसयो भनेको त जनजीवन चाहिँ के हो त सजिलो हुने भएर हो भने कि सजिलो सहज हुने भएर हो भने है। यसलाई प्रयोग गरेर बनाइदियो है। त्यस्तै हामीले इरादा काम गर्नु, हानगुक कोरिया अनि हाङ्गुगी छोथा है, कोरिया राम्रो हुनु होइन, कोरिया चाहिँ राम्रो हुनु। अब यही अनुसार हामीले बनाउनु पर्यो। खाले के भन्छ त भने अधिएस, अधिएस इरादा छ नि त, यसलाई प्रयोग गर्नु पर्यो होइन, इरागो सिफयो गर्नु पर्यो है। अनि त्यस्तै नाले भन्छ के त हानगुक एस इरागो सिफयो है, कोरियामा काम गर्न चाहन्छु भन्यो है।
अब उसले चाहिँ के हो त, पहिलो वक्ताले चाहिँ सोधेको प्रश्नकर्ताले के भन्छ, वे हो किन हो भन्छ फेरि है, किन हो त कोरियामा काम गर्न चाहेको भन्छ है। अनि नाले एन्सर दिन्छ के छ त, हानगुगी छोआसयो भन्नु पर्यो हैन, कोरिया चाहिँ राम्रो भएर हो भनेर है। यसरी गर्ने। अब जाउँ हामी फारुम उच्चारणमा। उच्चारणमा के छ त, छोटो स र लामो स लाई कसरी उच्चारण गर्ने, कस्तो खालको अक्षर हो भनेर यहाँ व्याख्या गरेको छ। मोम इ आप्यइनन भनेको इ भन्दा अगाडिपट्टि रहने छिछो माछारुम भनेको चाहिँ के हो त, यो यहाँ यो के भन्छ नली हुन्छ नि, स्वर यन्त्र भनौँ न हैन, त्यो स्वर नलीबाट निस्कने र गिजाबाट फोर्सली आउने, गिजाबाट चाहिँ फोर्सली आउने खालको स्वर स र अनि लामो स, छोटो स र लामो स चाहिँ ख्याङ्गुगे उमुरो भनेको त, ख्याङ्गुगे भनेको त त्यो नली है, यो चाहिँ गिजालाई बढी केन्द्रित गर्न खोजेको हुन त नलीबाट आएर गिजामा केन्द्रित हुने खालको भन्न खोजेको हो। अनि यो चाहिँ के हो त, ख्याङ्गुगे भनेको चाहिँ स्वरयन्त्र, स्वरयन्त्रको आवाज अनुरूप फारुमदैन्दा भने है, स्वरयन्त्रबाट निस्किने खालको के हो अरे त उच्चारण हुन्छ भनेको है। सा सी सा सी अनि सिजाक सियोनादा सियात अनि आजसी, आजसी हुन्छ है। ल यसरी लामो सलाई कसरी उच्चारण गर्ने, छोटो सलाई कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ यहाँ हामीलाई सिकाएको छ। एकछिन
1, 4, 시, 싸, 시.
त्यो लामो स पढ्दा अगाडि अलिकति इस आयो नि हैन, हो यसरी पढ्नु पर्यो।
2, 시작, 시원하다, 씨앗, 아저씨.
लामो स पढ्दाखेरि अलिकति अगाडि आधा स पनि आए जस्तो खालको हुन्छ हल्का। ल ऐ इमा जाउँ हामी। शब्द दुईमा चाहिँ सुग वान्ग्यङ ख्वाल्यन ऐ भनेको चाहिँ आवास अथवा निवास जे भनौँ हैन, निवासको वातावरण है, वातावरण सम्बन्धित शब्द। यो वातावरण चाहिँ कस्तो छ त, निवासको वातावरण कस्तो छ अथवा आवासको, हामीले बसोबास गर्ने आवासको वातावरण कस्तो छ त्यसको बारेमा चाहिँ त्यहीसित सम्बन्धित भएका रिलेटेड भएका मिनिङहरू यहाँ हामीले सिक्छौँ। नलता भनेको के हो त, पुरा यसरी हात फिजारे तर पनि के छ बाहिरतिर ठाउँ रहिरहेकै छ। भन्नाको मतलब यसले के इसारा गर्यो त, फराकिलो हुनु। त्यसको ठ्याक्कै फान्देमाल के हुन्छ त, छोप्ता साँगुरो हुनु है। नलताको फान्देमाल के हुन्छ, फराकिलोको साँगुरो हुनु है, फराकिलो हुनुको साँगुरो हुनु। अनि केक्थादा सफा हुनु, अनि सफा हुनुको फान्देमाल ठ्याक्कै के हुन्छ त, थरप्ता। यिनीहरू चाहिँ केमा हुन सक्छ त, यो कुरा पनि चिपमा घरमा प्रयोग हुन्छ र फाङ कोठामा चाहिँ फेरि यो कुरा पनि प्रयोग हुन्छ, यी कुरा पनि प्रयोग हुन्छ भनेर यहाँ दिएको छ। हेर्नु त, सायङ छोयङ आधा, छोयङ आधा भनेको के हो त, साउन्ड आउनलाई चाहिँ के छ, निषेध गरिदिएको छ है, आवाज निकाल्नलाई निषेध है। भनेपछि के होला त, यो ठाउँ शान्त है, छोयङ आधा। अनि त्यसको ठ्याक्कै अपोजिट मिनिङ चाहिँ के हुन्छ त, सिकुरप्ता। आवाज नआउने ठाउँ चाहिँ छोयङ आधा हुन्छ भने आवाज धेरै आउने हैन, डिस्टर्ब हुने ठाउँ चाहिँ के हुन्छ त? सिकुरप्ता है। यो कुरा चाहिँ यो केकुथादा र थरप्ता अनि छोयङादा र सिकुरप्ता चाहिँ केमा प्रयोग हुन्छ त? फाङमा चाहिँ जेनरली प्रयोग हुने कुराहरू हुन् भनेर दियो है। ल, अब त्यस्तै अरू पनि दिएको छ वातावरणसित सम्बन्धित। 편리하다, सजिलो वातावरण हुनु भन्नु खोजेको हो कि है, सजिलो हुनु हो हुन त, तर वातावरणसित सम्बन्धित छ है। केमा त भन्दा खेथौँ है, यातायातको वातावरणसित। अनि यो चाहिँ सजिलो भयो के त भन्दा यहाँ चाहिँ गाडीबाट झर्यो हैन, गाडीबाट झरेर कता पुगिसक्यो त? यो छियाछल छुल्गुभित्र चाहिँ छिर्दैछ है। सबै ट्रेन को मुख के भित्र छिर्ने मुख जुन हुन्छ त्यस्तो छुल्गुमा चाहिँ छियाछल छुल्गुमा चाहिँ पुग्यो हैन। यो सजिलो भयो वातावरण। यो चाहिँ के छ त भन्दा यहाँबाट बसबाट झर्ने ठाउँ पनि छैन, अनि के छ सबै ट्रेनमा चढौँ भन्दा त्यो चढ्ने ठाउँ पनि छैन, दुईटै निषेध गरिदिएको छ। के भयो त? खेथोङ्गी फुलफेनादा। अब के भन्दा खेथोङ्गी पेल्लियादा, खेथोङ्गी फुलफेनादा गर्न सकियो। ठ्याक्कै यसको अपोजिट चाहिँ के भयो त? यो यसको फान्देमाल चाहिँ यो भयो है। खेथोङ्गी फेलियादाको फान्देमाल चाहिँ के हुन्छ त? खेथोङ्गी फुलफेनादा हुन्छ है। यातायात सहज हुनुको ठ्याक्कै उल्टो असहज हुनु। अनि छोथा है, राम्रो हुनु हैन, असल खालको हुनु। के त भन्दा छन्माङ भनेको दृश्य अथवा भ्यू है, भ्यू के भ्यू है, बाहिरको भ्यू। भ्यू चाहिँ के त भन्दा राम्रो हैन। छन्माङी छोथा भनेको हो त दृश्य, भ्यू चाहिँ राम्रो हुनु, त्यसको ठ्याक्कै फान्देमाल चाहिँ के हुन्छ त? छन्माङी नापुदा, खराब हुनु। भन्दा मतलब के देखाएको छ भन्दा यो झ्याल खोल्दाखेरि यहाँ चाहिँ बाहिरपट्टि प्राकृतिक दृश्य देखाएको थियो, देखिएको थियो हैन। यो घरमा झ्याल खोल्दाखेरि के थियो त? बाहिरको दृश्य चाहिँ एकदमै सुन्दर हरियाली देखिएको थियो हैन। तर यहाँनिर झ्याल खोल्दा के देखाएको थियो त? पुरै बिल्डिङै बिल्डिङ, अपार्टमेन्ट हो कि सायद हैन, त्यही ठ्याक्कै टाँसिन आए जस्तो देखियो हैन। यो चाहिँ के हो त? दृश्य राम्रो भयो त? भएन। यो चाहिँ राम्रो भयो, यो चाहिँ खराब भयो है। अनि त्यस्तै फेनिसिसल सहजै उपलब्ध हुने खालका सुविधा, सहजताको लागि सुविधा भने नि भयो है। सहजताको लागि सुविधा चाहिँ जस्तै के हुन्छ त हामीलाई सहजताको लागि सुविधा चाहिँ के हो त भन्दा विभिन्न खालका हाम्रो सुविधाका अफिसहरू, सुविधाको लागि खोलिएका अफिसहरू हुन्छन् नि हैन। जस्तै सुपर मार्केट होला, माथु होला हैन, अथवा के भन्छ ब्याङ्क होला हैन, हुलाक होला हैन, अनि हस्पिटल होला, औषधि पसल होला हैन। यी सबै के हो त हाम्रो दैनिक जनजीवनमा चाहिँ सहजता बनाउनको लागि सुविधा हुन् हैन। ती सुविधाहरू चाहिँ मान्था, फेनिसिसरी मान्था भनेको त्यस्तो सहजताको लागि चाहिने सुविधाहरू चाहिँ धेरै भएको ठाउँ चाहिँ यहाँ यी माथु पनि छ, यो फिल्म हल होला हैन, अनि यो कुनै सरकारी अफिस होला, अनि के भन्छ ब्याङ्क, अनि हुलाक, अनि हस्पिटल, औषधि पसल, स्कुल, अनि लाइब्रेरी हैन। यस्तो कुराहरू त के हो त हामीलाई सुविधाको लागि चाहिने कुराहरू हुन् हैन। त्यस्ता सुविधाका लागि चाहिने, सहजताको लागि चाहिने सुविधाहरू चाहिँ सबै यहाँ उपलब्ध छ। के छ त? धेरै छ भनौँ न हैन। त्यस्ता सुविधाहरू धेरै हुनुको ठ्याक्कै अपोजिट चाहिँ के छ त भन्दा फुजो खादा है। अब के हो त? फेनिसिसरी फुजो खादा है। यहाँ चाहिँ सेवा सुविधाका हैन। सहजताका लागि सेवा सुविधाजनक कुराहरू चाहिँ धेरै भएको अवस्था भयो, यो चाहिँ कमी भएको कुरा। यहाँ जम्मा के के छ त भन्दा यतातिर यहाँ मार्ट चाहिँ रहेछ, अनि यहाँ चाहिँ फेङ्गोन हस्पिटल चाहिँ रहेछ है। यति दुईटा कुराहरू मात्रै सुविधाको लागि उपलब्ध भएका सामग्रीहरू रहेछन् अथवा अफिसहरू त्यस्ता संस्थाहरू रहेछन् हैन। त्यो चाहिँ के भयो त? कमी भयो, पुरै छैन है। यस्तो यो अभ्यासमा जाउँ। खुरिमुल फोको हेवारुल वान्साङ चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ त भन्दा यो घरदेखि यो चाहिँ कता देखाएको छ त? टाढा। चिबी खाक्का भयो भनेर घर चाहिँ नजिक छ भने, तर यहाँ नजिक छ त, त्यही भएर आनियो राख्यो हैन। होइन, मल्ता भनेको के हो त? मरयो होइन, टाढा छ भन्ने बनाउनु पर्यो। त्यस्तै यहाँ चाहिँ फाङ्गी अत्य हो, यो कोठा कस्तो छ भन्न सक्छौँ त हामीले? के थियो है, सफा छ भन्न सक्छौँ नि त हैन। त्यस्तै खिसुक्सागा अत्य हो है, होस्टेल चाहिँ कस्तो छ, यसको इसाराले हामीले के बुझ्न सक्छौँ त? फराकिलो हैन। नल भयो भने के हो त? फराकिलो छ। अनि त्यस्तै फेनेसिसरी मानायो भने यहाँ सुविधाको सामग्री के भन्छ सहजताको लागि चाहिने फेसिलिटी चाहिँ धेरै छ भन्न सक्छौँ त? छैन है। त्यही भएर आनियो फुजो हेयो भन्न सक्छौँ है। मुनबब इमा जिमान बीएसटी प्लस जिमानले के अर्थ दिन्छ त? तापनि, भए तापनि अथवा तापनि हैन। कस्तो बेलामा प्रयोग हुन्छ त? दुईवटा अभिव्यक्ति हुन्छ, दुईवटा अभिव्यक्तिलाई जोड्ने काम गर्छ जिमानले। तर कस्ता दुईवटा अभिव्यक्तिलाई जोड्ने काम गर्छ त? अगाडि चाहिँ पोजिटिभ खालको अर्थ दिने खालको वाक्य छ भने पछाडिपट्टिको वाक्य चाहिँ के हुन्छ? नेगेटिभ अर्थ दिने अथवा नकारात्मक अर्थ दिने खालको हुन्छ। र अगाडिपट्टि नकारात्मक अर्थ दिने खालको भाव दिने खालको अभिव्यक्ति छ भने पछाडिपट्टि के हुन्छ? सकारात्मक अथवा पोजिटिभ अर्थ दिने खालको हुन्छ है। यस्तो बेलामा प्रयोग हुने हो। यसले के भनेको छ त हेर्नु त, जिमानुन थोङसा हेङेङसाए छ। जिमान चाहिँ क्रिया अथवा गुणबोधक क्रियामा जोडिएर आफे नेउगा थ्रिए नेउङी भनेको अगाडिको विषय र पछाडिको विषय चाहिँ सरो भनेको एक आपसमा फान्देगा थेमुल नाथानेन्दा भनेको छ, विपरीत हुने हैन, विपरीत खालको हुने कुरालाई उजागर गर्छ है। अगाडिको भन्दा पछाडिपट्टिको अभिव्यक्तिले दिने भाव चाहिँ के हुन्छ त? विपरीत खालको हुन्छ भन्न खोजेको कि है। त्यस्तो बेलामा चाहिँ के गर्छ त? त्यस्तो दुईटा अभिव्यक्तिलाई चाहिँ जिमानले जोड्छ है। अगाडिको र पछाडिको अभिव्यक्तिको भाव विपरीत हुन्छ है। त्यस्तो अवस्थालाई यसले उजागर गर्ने हो है। अब हेर्नु त इक्जाम्पलमा चाहिँ के दिएको छ त? उरी चिबुन वल्सेगा पिसाजिमान है। हाम्रो घर चाहिँ, हामी बसोबास गरेको घर चाहिँ वल्सेगा पिसाजिमान भनेको त मासिक भाडा चाहिँ महँगो भए तापनि, अब नराम्रो कुरा बतायो नि त हैन, महँगो हुनु भनेको राम्रो पक्ष हो त? होइन, नराम्रो पक्ष भए तापनि फेरि अब राम्रो पक्ष यहाँ के बताइरहेछ त फेरि? छनमाङी छोआयो भनेको त दृश्य बाहिरको, त्योभन्दा घरभन्दा बाहिरको भ्यू चाहिँ के छ अरे त? अब त्यो त राम्रो पक्ष भयो फेरि हैन, हाम्रो स्वास्थ्यलाई पनि त्यसले राम्रो गर्छ हैन, अनि इन्भाइरोमेन्ट पनि त्यसले राम्रो बनाइदिन्छ हैन। त्यही भएर यो राम्रो पक्ष बतायो। यस्तो अगाडिपट्टि नराम्रो पक्ष, पछाडिपट्टि राम्रो पक्षलाई समेटेको दुईटा त्यस्तो अभिव्यक्तिलाई समेट्ने बेलामा चाहिँ केले जोडेको हुन्छ त? जिमानले भनेर सिकाउनु खोजेको। खिसुक्साएस फेनिजमुन खाक्काप्चिमान होस्टेलबाट सुविधायुक्त पसल चाहिँ नजिक भए तापनि सिजाङन मरयो भने है, बजार चाहिँ के छ अरे त फेरि टाढा। अब यो सुविधायुक्त पसलमा यसो खुद्रीमित्री केही सामान किन्नु पर्ने खालको पसलमा चाहिँ के रहेछ त, त्यो चाहिँ नजिक रहेछ, त्यस्तो चाहिँ एउटा सुविधा भयो यो होइन। अब असुविधा भएको कुरालाई चाहिँ के बतायो त भन्दा सिजाङन मरयो होइन, बजार चाहिँ के छ त टाढा छ। यो चाहिँ के हो त, इरुइल भनेको त के हो त मेङसा भयो। मेङसामा फेरि कसरी जोडिएको हुन्छ त, यहाँ त्यो बताइदिएको छैन डिटेलमा। मेङसामा चाहिँ जिमान र इजिमान हुन्छ है। भोइल इन्डिङ भयो भने के जिमान, कन्सोनेन्ट इन्डिङ भयो भने इजिमान हुन्छ। त्यही भएर यहाँ कन्सोनेन्ट इन्डिङ भएको मेङसा भएको भएर इरोइरिजिमान छुल्कुन यादेयो है, आइतबार भए तापनि काममा जानु पर्छ है। आइतबारमा त खासमा त के हुनुपर्ने हो, बिदा हुनुपर्ने हो, सामान्यतया हेर्दाखेरि हामीले त्यस्तो बुझिन्छ होइन। तर उसको चाहिँ त्यस्तो कन्डिसन भएन कि के हो त काममा जानुपर्ने भयो है। यो बिदा हुने कुरा आइतबारमा चाहिँ, आइतबार भनेको बिदा हुने दिन हो भनेर मानिन्छ नि त, त्यो हिसाबले चाहिँ बिदा हुने खालको कन्डिसन भयो, त्यतापट्टि बिदा नहुने खालको भयो है। त्यसरी विपरीत अर्थ दिने खालको दुईवटा अभिव्यक्तिलाई जोड्ने काम गर्छ केले त जीवानले है। अब त्यस्तै कुराको यहाँ अभ्यास दिएको छ। आलमाजुन गसुल खोल्ला मुन्जाङल वानसँगासेयो, मिलेको कुरालाई छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ। इत्ता दिएको छ, इत्ता भनेको के त हुनु, फिसादा भनेको महँगो हुनु, स्वयं आधा भनेको शान्त हुनु, फुलफेन आधा भनेको असजिलो हुनु है। उरी छिबुन ख्योथोङी, अनि यहाँनिर चाहिँ के छ त छन्माङी छोआयो है। यहाँ चाहिँ छन्माङी छोआयो भनेपछि के हो त दृश्य चाहिँ के छ त भ्यू चाहिँ राम्रो छ भनेर राम्रो पक्ष बता भनेपछि यहाँ नराम्रो पक्ष ल्याउनु पर्यो हामीले, के होला त फुलफ्योन राख्यो भने के होला त फुलफ्योन हादाको दा हट्यो अनि जिमान। उरी छिबुन ख्योथोङी फुलफ्योन आजिमान, हाम्रो घरमा चाहिँ यातायात के छ अरे त असजिलो असहज भए तापनि छन्माङी छोआयो भनेको दृश्य चाहिँ के छ अरे त त्यहाँको फेरि राम्रो, यातायात चाहिँ असुविधाजनक छ तर दृश्य चाहिँ के छ त भ्यू चाहिँ राम्रो छ। होइसाए युगेसिरन कम्पनीको आराम गर्ने कोठा, कम्पनीको आराम गर्ने कोठा चाहिँ अब यहाँ चाहिँ के राख्ने हो, अब यतापट्टि चाहिँ के देखाएको त भन्दा मेजमुन अप्सयो, मेजम भनेको त स्टोर है, मेजम स्टोर चाहिँ छैन रे है। अब के होला त आराम गर्ने कोठाको सुविधा चाहिँ छ, मेजमको सुविधा चाहिँ छैन भन्न खोजेको होला सायद है। त्यही भएर इत्तालाई के गर्नु त दा हटाएर इच्ची मान है, होइसाए ह्युगेसिरन इच्चिमान, कम्पनीमा आराम गर्ने कोठा भए तापनि त्यसको सुविधा चाहिँ भए तापनि मेजमको सुविधा चाहिँ छैन है, स्टोरको सुविधा चाहिँ के त छैन भनेर बताउनु खोजेको हो होइन। यस्तो बेलामा यसरी प्रयोग गर्नु पर्यो। त्यस्तै खिसुक्सा फाङुन होस्टेलको कोठा चाहिँ फिसाजीमान राख्यो भने के होला त फिसाजीमान सामुसिरुन सिकुरयो, मिल्छ त मिलेन नि है, त्यो सन्दर्भ मिलेन होइन। यो राख्यो भने मिल्छ होला। छोयोङ आधाको दा हट्यो अनि हाजिमान खिसुक्सा फाङुन छोयोङ हाजिमान सामुसिरुन सिकुरवयो है। यहाँ राम्रो पक्ष बताए होइन, होस्टेलको कोठा चाहिँ के छ अरे त शान्त है, शान्त भए तापनि अफिस चाहिँ के छ अरे त फेरि डिस्टर्ब हुने खालको छ अफिसको वातावरण चाहिँ भनेर नराम्रो कुरा बताए होइन। यी वान रुम होलसेगा, यो वान रुमको चाहिँ मासिक भाडा, वान रुमको चाहिँ मासिक भाडा चाहिँ के छ अरे त फिस्सा त एउटै मात्रै बाँकी रहेछ, अब हामीलाई त केही गाह्रै भएन होइन। फिस्सा जिमान, फिस्सा जिमान नलको खेक्कु थियो है, महँगो भनेर नराम्रो पक्ष बताए पहिला होइन।
त्यो भए तापनि के छ अरे त? फराकिलो र अनि सफा छ, राम्रो पक्ष हो त्यो फेरि हैन। यसरी राम्रो पक्ष बतायो फेरि यता। 2 नम्बरमा जाउँ। आलमाजुन गसल यङ्गेरागो मुन्जाङल सुसेयो। मिलेको कुरालाई जोडा मिलाएर वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ। अब हेर्नु त, अझेनन् थाप्पासयो है, हिजो व्यस्त थिएँ भन्यो हैन। अब के जोड्न मिल्छ होला त? यो चाहिँ अलि मिल्छ कि जस्तो लाग्यो हैन। ओनरुन हानगायो, व्यस्त भएको कुराको ठ्याक्कै अपोजिट मिनिङ दिने के हुन्छ त? फुर्सदिलो हुनु है। त्यही भएर यो मिल्छ होला है। अब यहाँ के बनाउनु पर्यो त? अझेनन् फाप, अरू मैले भरिन, के भन्दा यसलाई यहाँ ल्याएर मिलाउने हैन। अब यहाँ जोड्ने जिमान जोड्ने कुरा मात्रै म लेखिदिन्छु। फाप फाप्पा, अब पास्टलाई पास्ट नै बनाउनु पर्यो है। फाप्पाचिमान, किनभने व्यस्त भए तापनि भन्नु पर्यो नि त हैन, पास्टमै छ त्यही भएर भए तापनि ओनरुन जस्ताको जस्तै, यो जस्ताको जस्तै ल्याएर यहाँ राखिदिने है। ओनरुन हाँगायो है। आज चाहिँ के छ त? फुर्सदिलो छु है। त्यस्तै छुमारियो, छुमार भनेको के हो त? सप्तान्त, सप्तान्त हो है। अब सप्तान्त भए तापनि छुल्कुन हेया दियो है, काममा जानु पर्छ भन्ने कुरा आयो है। अब यसलाई कसरी बनाउने त भन्दा छुमाल इजिमान गर्नु पर्यो है। यहाँ चाहिँ केमा जोडियो त? मेन्सामा है। छुमार इजिमान सुलगुन हेया द्वेयो। अब त्यहाँ चाहिँ पछाडिपट्टि यो ल्याएर राखिदिनुहोस् है। छुमार इजिमान छुलगुन हेया देयो है। सप्तान्तमा त काममा नजानु पर्ने भन्ने कन्सेप्ट हुन्छ सामान्यतया हैन, तर सप्तान्त भए तापनि के गर्नु पर्छ त? काममा चाहिँ जानुपर्छ भन्ने कुरा ल्यायो हैन। त्यस्तोमा त्यस्तै वल्सेगा फिसायो भनेको मासिक भाडा चाहिँ के छ? महँगो छ है। अब के होला त? महँगो भए तापनि फेरि फेनिसिसरी मानायो है। यो मिल्छ कि जस्तो लाग्यो, किन भन्दा यहाँ चाहिँ छ्याछर यो मरयो छ अनि यहाँ बसको कुरा ल्याएको छ, त्यही भएर योसित यो मिल्छ होला, त्यही भएर यसलाई योसँग मिलाउनु पर्छ होला। वल्सेगा के गर्नु पर्यो त? वल्सेगा फिसादाको, अब यो ओ त यो पछि क्रियान्त गर्न ल्याएको हो, फिसाजिमान, वल्सेगा फिसाजिमान, अनि यसलाई ल्याएर फेनिसिसरी मनायो भने के हो त? सुविधाजनक सुविधा है, आफूलाई सहज हुने सुविधा भनौँ न हैन। सहज हुने सुविधा चाहिँ के छ अरे त त्यहाँनिर? धेरै छ है। भन्नाले हामीले बस्न लागेको जुन छुटेको घर हो हैन, त्यो घरमा चाहिँ के छ अरे त? त्यो घरको वातावरण चाहिँ के छ अरे त भने यो सुविधाजनक के भन्छ, महँगो भए तापनि नराम्रो कुरा बताइरहेछ हैन, महँगो भए तापनि सहज सुविधा चाहिँ के छ अरे त? सहजै उपलब्ध हुने हाम्रो सुविधाहरू चाहिँ के छ अरे? धेरै छ त्यहाँ भन्यो है। अनि त्यस्तै छियाछर योगुन मरयो लाई हामीले मोडिफाई गरेर के गर्नु पर्यो त? छियाछर योगुन मल्दाको के गर्नु पर्यो? मल जीमान गर्नु पर्यो है, मलजीमान। अनि यसलाई चाहिँ योसँग ल्याएर मिलाउने हो, तर यो चाहिँ जस्ताको जस्तै राखिदिए भइहाल्छ यहाँनिर ल्याएर है, जस्ताको जस्तै राख्ने। फसु छङ्नी जामुन खक्का भयो है। सबै ट्रेन स्टेसन चाहिँ के छ अरे? टाढा है, भए तापनि नराम्रो कुरा बताइरहेछ हैन, नराम्रो पक्ष। अनि फसु छङ्नी जामुन खक्का भयो, फेरि बस स्टप चाहिँ के छ अरे त? नजिकै छ भनेर राम्रो पक्ष बताइरहेछ है। यसरी अगाडिको सेन्टेन्सले नराम्रो पक्षलाई व्याख्या गर्यो, र पछाडिको सेन्टेन्सले राम्रो पक्षलाई व्याख्या गर्यो भने त्यस्ता दुईटा सेन्टेन्सलाई चाहिँ के गर्ने त जोड्ने काम गर्छ केले? जिमानले है। सिगोन र खाल्लो बीच भएको वार्तालाप है। सिगोन भन्नाले के बुझिन्छ हामीले? कामदार हैन, स्टाफ कामदार हैन। कहाँको होला त भन्दा फुदोङसानको होला हैन, किन भन्दा घरहरू खरिद गर्ने अथवा बुझ्ने खालको सन्दर्भ छ, त्यही भएर त्यो होला। खाल्लो चाहिँ त्यहाँ गएको छ है। अब यी दुईजनासित भएको दुईजनाले एक आपसमा गरेको वार्तालाप है। असवसयो भन्यो त्यो फुदोङसानको काम गर्ने मान्छेले अथवा स्टाफले के गर्यो त? असवसयो भन्यो, आउनुहोस् आउनुहोस् भनेर स्वागत गर्यो हैन। अथके ओसेसयो, के कति कामले आइसियो भनेर सोध्यो उसलाई हैन, कसलाई? खाल्लोलाई है। अनि खाल्लोले के भन्छ? 원룸을 알아보고 싶어서 왔어요 है। वान रुम सुविधा चाहिँ त्यस सुविधा खालको त्यस्तो घर चाहिँ आराबोगो सिफस वासयो भनेपछि के हो त? बुझ्न चाहेर आएँ है। अनि त्यहाँको त्यो फुदुङसाङको कर्मचारीले के भन्छ त? छियाछर्य खुन्छए, त्यहाँ नजिकै कतै सबै ट्रेन स्टेसन होला हैन। छियाछर्य खुन्छए छोयोङान 원룸이 하나 있어요। सबै ट्रेन स्टेसनको नजिकैमा, खुन्छ भनेपछि के त? नजिकैमा छोयोङान 원룸이 하나 있어요, शान्त खालको हैन, एकदम शान्त वातावरण भएको खालको के भन्छ यो वान रुम सुविधा भएको कोठा चाहिँ छ भन्यो है। अनि खाल्लोले भन्छ होलसेगा अल्मायो भन्यो है, मासिक भाडा चाहिँ कति हो भनेर सोध्यो है। अनि छमन त्यो पसलेको मान्छेले चाहिँ के भन्छ त? ओसिम मानोनियो भने कति भयो त? 5 लाख है, 5 लाख वन हो भने है। छोकुम फिसाजीमान भने के हो त? आफैले भन्यो भन्न त है, 5 लाख चाहिँ के भयो अरे त? अलि महँगो छ अरे है, अलिकति महँगो भए तापनि भनेर त्यही पसलकै मान्छेले, त्यो फुदुङखानकै मान्छेले भन्यो केक्कुथे हो है, महँगो भए तापनि के छ अरे त? सट्ट सफा खालको छ भने है। 그리고 अनि अर्को कुरा पनि त्यसको राम्रो पक्ष बताउँदैछ होला यसले, खुन्छए फेनी सिसरी मानास छोआयो है। अब आफ्नो कुरा त तारिफ गर्ने नै भयो जसले नि हैन, अब यसलाई बेच्न छ कोठा हैन। अनि के छ अरे त? नजिकैमा चाहिँ के छ अरे? फेनी सिसल भनेको के हो त? हामीलाई सुविधाको लागि चाहिने हैन ती संस्थाहरू के, त्यस्ता सुविधाका संस्थाहरू चाहिँ माना छ हैन। सुविधाका संस्थाहरू चाहिँ के छ अरे त? धेरै भएर छोयो, राम्रो छ, यो कोठा राम्रो छ है भनेर व्याख्या गर्दैछ उसले हैन। ल अब थेराफे भयो, उत्तर दिई हेर्नुहोस् भनेको छ। खाल्लो सिनन अदिए खासयो, खाल्लोजी चाहिँ कहाँ जानुभयो, कहाँ जानुभएको थियो त? फुदोङसाने खासयो। ल अब हामीले यस्तो वार्तालापमा यो कुरा पनि बुझ्नुपर्ने रहेछ नि त। हामीले त्यो बुझ्दाखेरि यो फुदोङसानमा गएको हो है भन्नेसम्म बुझ्नु पर्यो कि है, क्वेसनले त्यही मागिरहेको थियो नि त है। अनि 직원은 칼로씨에게 어떤 원룸을 소개해 줬어요. त्यो कामदारले, फुदोङसानको कामदारले चाहिँ खाल्लोजीलाई कस्तो खालको त्यो वान रुमको सर्भिस, वान रुम सर्भिस भएको खालको कोठा चाहिँ जानकारी गराइदियो अथवा त्यसको परिचय गराइदियो भने है। कस्तो खालको होला त ठ्याक्कै यहाँ के भनेको थियो? 조금 비싸지만 깨끗하고 भन्नु पर्यो, यहाँ पनि समेट्नु पर्यो नि, 깨끗하고 편의시설이 많은 भन्नु पर्यो है। 편의시설이 많은 원룸을 소개해 줬어요 भन्नु पर्यो है। ल अब हामी लिसनिङ सुनौ है।
어서 오세요.
어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
ल, 제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ ठुलो बिल्डिङ देखाइदिएको छ। यहाँ चाहिँ वान रुम होइन, अफिसथेलको कोठा देखाइदिएछ है। अफिसथेल अनि फाङी छोप्ता, छोप्ता भनेको त कोठा साँघुरो हुनु, वल्सेगा सादा भनेको तलब चाहिँ, ए तलब भन्दा आयो मासिक भाडा चाहिँ सस्तो हुनु है। अब यो कुरालाई प्रयोग गर्नु भनेर दिएको छ। अब यस कसरी बनाइदियो त यहाँ त खाले भन्छ यी अफिसथेल은 어때요? यो अफिसथेल सुविधा चाहिँ कस्तो छ, अफिसथेल सुविधा भएको कोठा चाहिँ कस्तो छ भनेको है। अनि फाङी छोम्ने हो भन्यो है, कोठा चाहिँ अलि साँघुरो रहेछ नि भन्यो कि है। ने फाङन छोप्चिमान, अब उसले चाहिँ फेरि त्यसैलाई राम्रो पक्ष बताउनु पर्यो नि त, यसले नराम्रो भनिरहेछ होइन। ने हजुर कोठा चाहिँ छोप्चिमान भनेको त साँघुरो भए तापनि अर्को राम्रो पक्ष बताइरहेछ, वल्सेगा सायो है, मासिक भाडा चाहिँ के छ, सस्तो छ भनेको छ है। यसरी नराम्रो कुरा कसैले व्यक्त गर्यो भने पनि त्यसलाई फेरि राम्रोतिर मोटिभ गर्नु परेको बेलामा पनि के हुन्छ त, प्रयोग हुन्छ होइन। यसरी नै हामीले पिल्ला, पिल्ला भनेको के हो त, सानो अपार्टमेन्ट भनेर बुझे पनि ठिक छ, तर सेवा सुविधा सम्पन्न भएको खालको घर भन्ने बुझौँ न होइन। अनि छनमाङी आन्छोथा है, दृश्य चाहिँ के छ त, बाहिरी दृश्य चाहिँ राम्रो नहुनु छ। अनि छियाछोरियगी खाक्काप्ता भनेको सबवे ट्रेन स्टेसनको नजिकैमा भएको चाहिँ के हो त, फेरि सुविधाजनक भयो, त्यो राम्रो पक्ष भयो है। अब यसलाई प्रयोग गरेर यसरी बनाउनु पर्यो हामीले। अब के त कसरी बनाउनु त भन्दा खाले भन्छ यी पिल्ला नुन अत्यो भनेर कसैलाई देखायो होइन। अनि नाले भन्छ छनमाङी आन्छोथा भन्नु पर्यो। यसलाई प्रयोग गरेर छनमाङी आन छोनेयो है, आन्छोनेयो भने है, दृश्य चाहिँ बाहिरी दृश्य भ्यू चाहिँ राम्रो रहन्छ नि भने होइन। अब राम्रो नभए पनि यस्तो राम्रो छ भनेर उसले बताउँछ फेरि अर्कोले होइन। के भन्छ त, ने भन्नु पर्यो, स्वीकार्नु पर्यो नि त, छैन नै होइन। छनमाङी आन छोछिमान है, दृश्य चाहिँ राम्रो नभए तापनि के छ भन्न पर्यो त, छिया छल यगी है, सबै ट्रेन स्टेसन चाहिँ खाक्का बफुल्किजिक भएर के हुन्छ त, खाक्का भयो है, नजिकै छ भनेर यसरी बताउनु पर्यो है। ल अब युइङान फेनमा जाउँ हामी। युइङान फेन भनेको के हो त, उपयोगी अभिव्यक्ति। उपयोगी अभिव्यक्तिमा हामीलाई के राखिदिएको छ त्यहाँ भने आमुगना छालमा गयो, जेसुकै पनि राम्ररी खान्छु है।
जेसुकै पनि राम्ररी खान्छु। जेसुकै पनि राम्ररी खान्छु भन्ने कस्तो बेलामा आउला त भने हामीसित परिचित नभएको केही खानेकुरा हाम्रो अगाडि छ अथवा कसैले त्यस्तो अगाडि नभए पनि त्यस्तो प्रसङ्ग ल्याएर सोध्यो हैन, अब के खान्छस्, तेरो रोजाइ के हो भन्ने खालको प्रसङ्ग आयो भने त्यस्तो बेलामा प्रयोग होला सम्भवतः है। आमुगना छाल मगयो भनेको के हो त? जेसुकै पनि राम्ररी खान्छु भन्ने भयो है। जेसुकै पनि राम्ररी खान्छु भन्ने अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा प्रयोग हुन्छ। अब यहाँ हेर्नु त कसरी प्रयोग गरिदिएको रहेछ। मुसुन 음식을 좋아해요, कुन खानेकुरा मन पराउनुहुन्छ भनेर तपाईहरुलाई जस्तै मानौ कोरियामा जानुभयो भने तपाईहरु यस्तो सोध्न पनि सक्ला कसैले हैन, कोरियन खानामा कुन खानेकुरा कस्तो खानेकुरा मन पराउनुहुन्छ भनेर हैन। 저는 특별히 좋아하는 거 없어요. मैले चाहिँ विशेष गरेर मन पराउने कुरा चाहिँ छैन है। आमुगना छाल मगायो, जेसुकै पनि राम्ररी खान्छु है। आमुगना छाल मगायो है, जेसुकै कुरा पनि राम्ररी मैले खान्छु भन्ने भयो। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। जस्तै तपाईहरु कोरियामा जाँदाखेरि कोरियनहरूले त यो त सोधिहाल्छ, खाने ठाउँमा तपाईँ पुग्नुभयो भने के मन पराउँछस् तैँले कोरियन खानामा भनेर हैन, अथवा खानाभन्दा जानुभन्दा पहिले पनि सोध्ला हैन। त्यस्तो बेलामा चाहिँ हामीले यस्तो अभिव्यक्ति दियौँ भने त्यसले ओहो राम्रो जाने रहेछ कोरियन भन्ने हुन्छ क्या है। त्यस्तो कन्डिसनमा चाहिँ बोल्ने कुरा पनि हो हैन। ल अब यहाँनिर चाहिँ लिसनिङ कस्तो गरी सुनाइदिएको छ हामीलाई एकचोटि सुनौ।
아무거나 잘 먹어요.
무슨 음식을 좋아해요?
कस्तो खानेकुरा मन पराउनुहुन्छ भनेर सोधेको बेलामा
저는 특별히 좋아하는 거 없어요.
मलाई चाहिँ विशेष गरेर त्यस्तो हैन मनपर्ने खाले कुरा चाहिँ छैन,
아무거나 잘 먹어요.
जेसुकै पनि राम्ररी खान्छु भने त्यस्तो बेलामा प्रयोग हुने कुरा हो।
1번.
अब हामी जाउँ मुनावा छङ्गो है, संस्कृति र सूचनामा चाहिँ के छ त यहाँ भन्दा हाङ्गुगे छुगयङथे, कोरियाको निवास अथवा आवास भन्नु हैन, जे भने नि एउटै हो, निवास आवास हैन, निवासको प्रकार। अब कोरियामा कस्ता कस्ता निवासहरू हुन्छन् त है, कस्तो कस्तो प्रकारका निवासहरू हुन्छन् त्यसको बारेमा डिटेलमा यहाँ बताउनु खोजेको छ। कस्ता कस्ता प्रकृतिका निवासहरू हुन्छन् है, अनि कुन निवासमा कस्तो खालको निवासमा के खालको सुविधा फेसिलिटीहरू हुन्छ है, त्यो कुराहरू पनि हामीले डिटेलमा यहाँ बताउनु खोजेको छ। र कुन सुविधा कुन खालको बसाइको सुविधा भएको निवासमा चाहिँ हैन कस्तो कस्तो खालको सुविधाहरू त्यहाँ उपलब्ध हुन्छ है, अनि कस्तो खालको निवासमा बस्ने मान्छेहरू चाहिँ कोरियामा धेरै छन् हैन, कुन प्रकृतिको निवासमा बस्ने मान्छेहरू चाहिँ धेरै छन्, त्यस्तो संख्या धेरै छ है, कस्तोमा बस्न सामान्यतया मान्छेहरू रुचाउँछन् हैन, यस्ता यावत कुराहरू चाहिँ यहाँ हामीलाई बुझाउन खोजेको छ यो पाठमा चाहिँ है। अब पाठले नै के भनेको रहेछ यसो जाउँ है। 한국에서는 어느 도시를 가더라도 है, अब तपाईँले अघि भनेको दराजो यहाँ आयो नि त हैन, अब यहाँ चाहिँ पछाडिपट्टि नराम्रो पक्ष छ र छैन केही पनि हैन, हो त्यस्तो बेलामा तापनि भन्ने अर्थ खुलाउनु पर्यो भने त्यस्तो बेलामा दरादोले काम गर्छ है। खादरादो भनेको त गए पनि है, गए तापनि भन्नु न हैन, गए तापनि। 한국에서는 어느 도시를 भनेको कोरियामा चाहिँ जुनसुकै सहरमा गए पनि, यो रुलले कहिलेकाहीँ मा अर्थ पनि दिन्छ, यहाँ त्यही अर्थ दिइरहेछ है। मा गए पनि आफातुरु स्विपके फोल्सु इस्सुम्निदा, अपार्टलाई सजिलै हामीले देख्न सक्दछौँ, देख्न सकिन्छ भनेको के। 대규모 아파트 단지가 많고 है, 대규모 भनेको त ठुलो है, 대규모 भनेको के हो त ठुलो स्केलको है, ठुलो अपार्ट थान्जी, थान्जी भनेको चाहिँ के हो त? थान्जी भनेको कम्प्लेक्स भन्नुहोस् हैन, भवन भन्नुहोस् हैन, त्यस्तो खालको भवन चाहिँ मानको है। थान्जीको अर्थ चाहिँ मात्र पनि हुन्छ है, तर यहाँ मात्र लगाउनु भन्दा चाहिँ यहाँ चाहिँ भवन लगाउनु, कम्प्लेक्स लगाउनु चाहिँ ठिक होला है। भवन चाहिँ धेरै हुन्छ र ठुलो खालको अपार्टवाला भवन चाहिँ के हुन्छ अरे त? धेरै हुन्छ। र खोछुङ आफाथुतो पारुगे नुल्गो इस्सुम्निदा भनेको छ। अब खोछुङ आफाथु भनेको चाहिँ के हो त फेरि? धेरै तला है, धेरै तला भएको अपार्टमेन्ट पनि पारुगे नुल्गो इस्सुम्निदा भनेको छिट्टै हैन, छिट्टै हुने गरी हैन, छिट्टै तरिकाले के भएको छ त? वृद्धि भइरहेको छ। छिटै छिटै त्यस्तो कुराहरू चाहिँ वृद्धि भइरहेको छ अरे कोरियामा है। खुथो खेथोङबुए, खुक्थो खेथोङबुए भनेको के हो त? खुक्थो खेथोङबु भनेको हो भूमि सुधार तथा यातायात मन्त्रालय है, भूमि सुधार मन्त्रालय र यातायात मन्त्रालयको है, भूमि सुधार तथा यातायात मन्त्रालय भन्न खोजेको के सरकारी गभर्मेन्ट है को 2022년 주거 실태 भने फेरि छुग सिल्थे भनेको के हो त? निवासको अवस्था है, आवासीय वास्तविकता, वास्तविकतालाई चाहिँ छोसा, छोसा भनेको के हो त? चेक जाँच हैन, त्यसलाई रिसर्च गरेको के हैन, रिसर्च ए तारुमेन भनेको त त्यसलाई, त्यसको रिसर्चलाई चाहिँ फलो गर्यो भने आफाथु खजु फियुरुन भनेको त अपार्टमा बसोबास गर्ने, खजु भनेको के हो त?
गऱ्यो भने
बसोबास गर्ने, खजु फियुरुन, फियुर भनेको के हो त? पर्सेन्ट है, अपार्टमा बसोबास गर्नेको पर्सेन्ट चाहिँ कति छ अरे त? ओसिप इल्चम खुपुरो रो भनेको 51.9% अनुरूप छन्छे भनेको जम्मा टोटलको, टोटल खागुए भनेको त जम्मा जम्मी टोटल परिवारको कोरियामा हुने सबै फ्यामिलीको छलबानी नमसुम्निदा भनेको हो त आधा भन्दा बढी फ्यामिलीहरू चाहिँ कहाँ बस्छन् अरे त? त्यस्तै अपार्टमेन्टमा बस्छन्, त्यहाँको रेकर्ड यस्तो छ है भनेर बताए। कहिलेको अनुसन्धानले बताएछ त यो? 2022 को अनुसन्धानले है। आफाथुनुन सेङवारी फेल्लिआगो, अपार्टमा चाहिँ जनजीवन चाहिँ के हुन्छ अरे त? सजिलो खालको हुन्छ। र फोन सिस्टम भनेको हो त सुरक्षा सिस्टम प्रणाली भनेको के? सुरक्षा प्रणाली। हेर्नु है, फोन सिस्टम भनेको के हो त? सुरक्षा प्रणाली भनेको छ है। चाहिँ छाल खाचुअ इस भनेको त राम्ररी त्यहाँ सुविधा दिइरहेको रखिएको हुन्छ। र मानुन सारामधुरी भनेको धेरै मान्छेहरूले छोआम्निदा, त्यही भएर त्यही भएको कारणले के गर्छन् भने त धेरै मान्छेहरूले त्यसलाई मन पराउँछन्। माथु भनेको माटको सुविधा अनि उन्दोङ भनेको खेल व्यायाम गर्ने सुविधा हैन, सिसल भने नि त माटको सुविधा र व्यायाम अथवा खेलकुद गर्नको सुविधा है।
सुविधा
अनि खाथन भनेको त्यस्तै खालको फेनी सिसलग्वा त्यस्तै खालका सहजताको लागि चाहिने सुविधा।
त्यस्तै खालको
र खाकुप भनेको चाहिँ के हो त? प्रत्येक कक्षा है, प्रत्येक क्लासको हैन, प्रत्येक क्लासको हाक्योगा भनेको प्रत्येक क्लासको सुविधा भएको खालको त्यस्तो विद्यालय चाहिँ खाकाउन गोसे इन्नन गत्तो भनेको नजिकैको ठाउँमा हुने कुरा पनि आफाथुरु सनहो हानन इयुचुङ भनेको त अपार्टलाई सङ्गोहादा भनेको हो त रुचि राख्ने अथवा चाहने है, रुचाउने भनौँ न हैन, त्यसलाई अपार्टमेन्टलाई चाहिँ रुचाउने है, त्यो कुरा पनि अपार्टमेन्टलाई रुचाउने इयुचुङ भनेको त कारण मध्येमा हाना इम्निदा एउटा हो भन्यो है।
यस्ता यस्ता विभिन्न सुविधा भएको कारणले अपार्टमेन्टको सुविधा हैन, अपार्टमेन्टलाई रुचाउने कारण चाहिँ हुन्छ भन्न खोजेको कि है। ल त्यस्तै अर्को प्याराग्राफमा जाउँ। EAPA भनेको यसको तुलनामा है, पिए भनेको के हो त? यसको तुलनामा भने है, कम्पेरिजन गरेको जस्तो। थान्दोक छुथेगे खजुहानन भनेको त एकल निवास हैन। थान्दोक छुथेक भनेको के हो? एकल निवासमा खजुहानन भनेको बसोबास गर्ने, फियुरुन भनेको प्रतिशत है, दर भनौँ न हैन। त्यस्तो प्रतिशत चाहिँ छन्छे भनेको जम्मा टोटल पर्सेन्टको खागुए हैन, टोटल जम्मा जम्मी परिवारको भनौँ न, टोटल परिवारको सामसिप्रोदो आन्दोमिता भनेको हो त एकल निवासमा बस्नेको त के हुन्छ अरे त जम्मा 30% पनि हुँदैन अरे अझै है, भने 30% भन्दा पनि कम छ भन्न खोज्यो यसले है। अनि इछरम थान्दोक छुथेगे सानन खागुए फियुरुन भनेको यो जस्तै गरेर यसले व्याख्या गरेको जस्तै गरेर के भन्छ, एकल निवासमा बसोबास गर्ने परिवारको पर्सेन्ट चाहिँ नाच्चीमान भनेको त कम भए तापनि फेरि अब के हो त नाच्चीमान कम भए त कम भएको त नराम्रो पक्ष हो होइन। अब यसले राम्रो पक्ष व्याख्या गर्दैछ अब जिमान भएपछि हेर्नु है। छैगुन नोन्यन छुमुल भनेको अहिले भर्खरैका वृद्धहरू, वृद्ध भएका मान्छेहरूलाई भनेको के है। छुङसिमुरो यो त वृद्ध अवस्थाका मान्छे बुढाखाडाहरूलाई छुङसिमुरो भनेको त्यसलाई केन्द्रित भए अनुरूप है, त्यसमा केन्द्रित भए अनुरूप चाहिँ छायन वानग्यौङी छौन थोसी भनेको त प्राकृतिक वातावरण चाहिँ राम्रो भएको सहर, थोसी भनेको त सहर। खुन्ग्योए, खुन्ग्योए भनेको वरिपरिको है, खुन्ग्योए भनेको त वरिपरि है, वरिपरिमा वरिपरिको चाहिँ के अरे त त्यो सहरको वरिपरिको छावन छुथेगुल भनेको प्राकृतिक तरिकाले बनाउने खालको घर भनेको के है। भन्नाले प्राकृतिक तरिकाले बनाउने भन्नाको मतलब के हो त प्राकृतिक सम्पदाहरूबाट, जस्तै के हुन्छ काठहरूबाट, ढुङ्गाबाट अनि माटोबाट यस्तोबाट बनाउने के, केमिकलहरू मिक्स नगरिकन बनाउने, जस्तै खडाइले बनाउँछ होइन, खरको छाना छाएर बनाउँछ होइन, त्यस्तो खालको चाहिँ के भयो त त्यो प्राकृतिक तवर होइन, प्राकृतिक सम्पदाबाट बनाउने खालको घरलाई है के भन्छ त प्राकृतिक खालको निवास है, प्राकृतिक सम्पदाबाट बनाउने खालको भनौँ न होइन निवासलाई छिटको भनेको त्यस्तो निवास चाहिँ बनाएर है, प्राकृतिक सम्पदाबाटै मात्रै के बन्छ त्यस्तै खालको निवास बनाएर सेङ्वार आनन्द सारामदुरुन भनेको जनजीवन निर्वाह गर्ने मान्छेहरू चाहिँ छोगुमसिक नुल्गो सुनिदा फेरि अलिकतिको मात्राले के गरिरह त बढिरहेछ। अब हेर्नु त आजकल हामी जति मोडर्न भयौँ भने पनि हामी चाहिँ जङ्गलतिर गएर होइन, जङ्गलको छेउछाउतिर एकदम त्यो जङ्गली पुरानो तरिकाले बनाएको घरमा बस्यौँ भने के हुन्छ, आनन्द मान्छौँ नि होइन। हो त्यस्तै आनन्द मान्ने मान्छेहरू पनि छन् अरे कि अझै बढिरहेछन् अरे बिस्तारै त्यो चाहिँ है। किनभने जति आधुनिकमा गए पनि के हुन्छ त फेरि फिर्ता आइन्छ नि त पुरानोमा होइन।
पुरानो
अनि विश्वभरि त्यस्तै भइरह नि त, त्यस्तो कुरालाई यसले इङ्गित गर्न खोजेको हो। अनि इवे भनेको योभन्दा बाहेक फोथोङ प्राय फिल्ला रागो फुरुन। अब यो दुई टाइपको घर दियो होइन, यहाँ अपार्टको व्याख्या गरेको थियो, या चाहिँ पुरानो टाइपको होइन, पुरानो शैलीमा जुन होइन परम्परागत शैलीमा प्राकृतिक कुराहरूलाई समेटेर बनाउने खालको घरको कुरा गर्यो होइन। अब यहाँ चाहिँ अर्को योभन्दा बाहेकको चाहिँ प्राय फिल्ला रागो फुरुनुन भनेको त फिल्ला भनेर भन्ने है, फिल्ला भनेर भनिने थासे थेजुथेक थासेदे छुथेक इना भनेको थासेदे छुथेक भनेको के हो त सम्पूर्ण सुविधा हैन, धेरै खालको सुविधा है, सुविधा भएको घर भन्दा हुन्छ। तपाईले भनेको कुरा पनि त्यहाँ समेटिन्छ। के त भने सबै जेनेरेसनको लागि म्याच हुने त्यो भएपछि के भयो त सबै सुविधामा त त्यो भइहाल्छ नि हैन। त्यही भएर त्यस्तो सुविधा भएको घर अथवा यल्लिम छुथेगे सानन खागुदो भने। यल्लिम छुथेक भनेको चाहिँ के हो त फेरि यस्तै खालको घर हो यो पनि। यल्लिम छुथेक भन्नाको मतलब हैन, यल्लिम छुथेक भनेको के हो त बारदली भएको भन्ने अर्थ हुन्छ यसको है। निवास है। फिल्लाहरूमा अगाडिपट्टि यस्तो ट्यारेस निस्केको हुन्छ नि, याद गर्नु भएको कि नै? अहिले म यहाँ तपाईँलाई देखाइदिउँला। निवासमा बसोबास गर्ने खागुदो भनेको त्यस्ता परिवार पनि छन्छे भनेको त जम्मा टोटल, जम्मा जम्मी टोटलको हैन, टोटल परिवारको याक भनेको झन्डै झन्डै करिब करिब लगभग झन्डै झन्डै सिप्रोरुल छाची आएको इसुनिता। यस्तोले चाहिँ कति ओगटेको छ अरे त बिल्ला टाइपको फिल्ला टाइपको घरमा बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ 10% हैन। त्यस्तो परिवारहरूको सङ्ख्या चाहिँ कति छ अरे त 10% जति छ लगभग झन्डै भने है। अनि अब अर्को हरफमा जाउँ। ए हेर्नु त यहाँनिर यो यही हो भिल्ला भनेको। ए हेर्नु त अगाडिपट्टि पुरै बारदरी जस्तो टाइपको छ नि हैन, हो यस्तो हुनु पर्यो कि भिल्ला भनेको यो हो है। त्यो मात्रै होइन, त्यहाँ अन्य यो अलिकति लग्जरियस घर मानिन्छ खासमा है, किन भन्दा धेरै जिगज्याग पनि हुन्न, किन भन्दा अपार्टमेन्टमा त के हुन्छ त धेरै परिवारहरू बस्छन् नि त हैन। यहाँ चाहिँ शान्त मनोरम खालको दृश्य पनि हुन्छ यताउता हैन। त्यस्तो खालको सुविधा भएको घरलाई चाहिँ भिल्ला भन्ने हो हैन। अब छैगोनेनन् भनेको अहिले भर्खरैको समयमा चाहिँ इरिन खागुगा भनेको हो त अहिले भर्खरैको वर्तमान समयमा चाहिँ के छ अरे त भने इरिन खागुगा भनेको एकल एक परिवार है, एकल होइन कि एक परिवार, कुनै एउटा परिवार भनेको हैन, एउटा परिवार चाहिँ है, एउटा परिवार चाहिँ के हुन्छ अरे त भन्दा छुङ्गा हामीन्छ भनेको वृद्धि हुँदै हुँदै हैन, वृद्धि हुँदै हुँदै गएर कि एउटा परिवार बढ्दै बढ्दै गएर फैलिने हो नि त हैन। हो त्यो बढ्दै गएर हाक्योना छिक्चाङ खुन्छए भनेको विद्यालय अथवा कार्यस्थलको नजिकैको वान रुमिना, वान रुम सर्भिस हैन, वान रुम सर्भिस जस्तै हामी तपाईँहरू यहाँ पढ्न बस्दाखेरि वान रुम सर्भिसमा बसिरहनु भएको छ नि हैन, हो वान रुम सर्भिस अथवा अफिसुथेल ए सानन भनेको त अफिस तेल भनेको नि त्यस्तै त्यस्तै खालको सुविधा हुन्छ हैन। त्यो अफिस तेल भन्ने खालको सुविधामा बसोबास गर्ने छलमुन सारामदुरी नुल्गो सुम्निदा भनेको जवान मान्छेहरूको सङ्ख्या चाहिँ के छ अरे त वृद्धि भइरहेको छ भने वान रुम इना भनेको वान रुम सर्भिस अथवा अफिसुथेरन भनेको अफिस टेल भन्ने खालको सुविधा चाहिँ सुविधामा चाहिँ के हुन्छ अरे छिमसिरिना वाजाङसिल, छिमसिल भनेको बेडरुम हैन, वाजाङसिल भनेको टोयलेट, अनि छुबाङी, छुबाङ भनेको के हो त किचन, छुबाङ भनेको किचन है चाहिँ हान खोङ्गाङे इस भनेको एउटै स्पेसभित्र भएर फेल्ले आगो है सजिलो हुन्छ। र फिल्सुजगिन खाजन चेफुमी भनेको त आवश्यक पर्ने खालका घरयासी सामान चाहिँ खुबी थोय इन्नन भनेको हो त फुल फर्निसिङ भएको के सबै जे जे चाहिन्छ त्यति राखेको खालको खेङ्गुगा माना भनेको त्यस्तो अवस्था चाहिँ धेरै भएर वन्जा सानन सारामदुरेगे भनेको एक्लै बस्ने मान्छेहरूको लागि इन्गिगा छोसुनिदा भनेको प्रसिद्ध चाहिँ धेरै छ है, प्रसिद्ध चाहिँ राम्रो छ, त्यस्तो हिसाबले चाहिँ त्यो प्रसिद्धि त्यसको प्रसिद्धि चाहिँ के छ राम्रो छ है। ल बुझिन्छ होला।
इल्कीमा के छ त भन्दा इरेसै भने 1 2 मा चाहिँ ठाउँ थानाए फान्दे मारन मसनेका आउने शब्दको विपरीत अर्थ लाग्ने कुरा चाहिँ के हो भने है। अब हेर्नु त यहाँ चाहिँ छोयङादा शान्त हुनु, शान्त हुनुको खुदा त मिल्ने कुरा भएन, नापुदा पनि मिल्ने कुरा भएन। शान्त हुनुको के हो त? सिकरप्ता, डिस्टर्ब हुनु, हल्ला खल्ला भएर डिस्टर्ब हुने खालको कुरा चाहिँ मिल्छ होला। फुजो खाँदा कमी हुनु पनि मिल्दैन है। खुरेसा छङ्दापन। त्यस्तै नल्ता भनेको फराकिलो हुनु। अब मान्था नल्ता फराकिलो हुनुको मान्था मिलेन, फराकिलोको साँगुरो चाहिँ मिल्छ होला। केकुथादा सफा मिल्ने कुरा भएन, फुलफेनादा असजिलो पनि मिल्दैन। खुरेसा छङ्दापन इबनिम्निदा। त्यस्तै 3 देखि 4 मा जाउँ। सामेस साबन 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ थाउमदारे 원룸 계약을 끝납니다. भनेको आउने महिनामा वान रुम सुविधाको जुन लिएको सम्झौता चाहिँ सकिन्छ। 그래서 त्यसैले 부동산에 가서 집을 भनेको त्यो के भन्छ रियल इस्टेटको काम गर्ने जुन अफिस हुन्छ त्यसमा गएर 집을 소개해야 합니다. हामीले सोगे जानकारी गराइदिने हो र परिचय गराउनु मिलेन है। अनि 청소해야 합니다. कसको हो कसको घर हामीले गएर सरसफाइ गर्नुपर्छ भन्न मिल्छ कि हामी चाहिँ यहाँ फुदुङखानको मान्छे हो भने भए ल हैन एउटा कुरा हुन्थ्यो हैन। 청리해야 합니다. व्यवस्थापन गर्नुपर्छ मिल्छ होला, यो पनि मिलेन होला हैन। आराबोया 합니다 भनेको बुझ्नु पर्दछ भन्न चाहिँ मिल्छ है। अब त्यस्तै 4 नम्बरमा जाउँ। 집에서 지하철역이 가깝습니다 भनेको घरबाट सबै ट्रेन स्टेसन चाहिँ नजिकै छ। 그리고 편의시설도 많아서 भनेको अनि सुविधाको हैन सहज हुने खालको सुविधा पनि धेरै भएर 바쁩니다 व्यस्त छु भन्न त मिलेन। 편리합니다 सजिलो हुन्छ भन्न चाहिँ मिल्छ जस्तो छ हैन। 시원합니다 भनेको शीतल हुन्छ भन्न पनि मिलेन। 재미있습니다 रमाइलो हुन्छ भन्न पनि मिलेन। 그래서 정답은 2번입니다. अब 5मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 한국에서는 많은 사람들이 아파트에서 살고 있습니다. कोरियामा धेरै मान्छेहरूले अपार्टमा बसोबास गर्छन्। 아파트는 근처에 편의시설이 많아서 아파트मा चाहिँ नजिकैमा हामीलाई सुविधाको लागि चाहिने हैन सहजताको लागि हुने सुविधाहरू चाहिँ धेरै भएर 생활이 편리합니다. त्यहाँको जनजीवन चाहिँ के हुन्छ सजिलो खालको हुन्छ। 그리고 보안 시스템이 भनेको सुरक्षा प्रणाली चाहिँ 잘 갖추어져 있어서 भनेको त्यो सुरक्षा के भन्छ सुरक्षा प्रणालीको लाई चाहिँ राम्रोसँग परिचालन गरिदिने भएर हैन 많은 한국 사람들이 धेरै कोरियन मान्छेहरूले 좋아합니다 मन पराउँछन्। 한국에는 भनेको कोरियामा चाहिँ 아파트 외에도 भनेको अपार्ट भन्दा बाहेकको पनि 주택 भनेको निवास हैन पर्सनल हैन निजी निवास जस्तो, अनि भिल्ला भनेको हैन सम्पूर्ण सुविधाहरू भएको खालको हैन अलि लग्जरियस, अनि वान रुम सर्भिस भनेको एउटा कोठा मात्रै लिएर सम्पूर्ण सुविधा त्यही हुने खालको, अनि अफिसिटेल भनेको नि त्यस्तै त्यस्तै खालको हो, अलिकति केही कुराहरू मात्रै फरक हुन्छ। 등 다양한 주거 형태가 있습니다. विभिन्न खालका निवासका प्रकार चाहिँ हुन्छन्। 최근에는 भनेको अहिले भर्खरैको समयमा चाहिँ 1인 가구가 증가하면서 भनेको अहिले भर्खरैको लेटेस्ट समयमा चाहिँ एउटा परिवारको मान्छेहरू चाहिँ वृद्धि हुँदै हुँदै गएर 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. 원룸मा अथवा अफिसटेलमा बसोबास गर्ने, त्यस्तो खालको सुविधामा बसोबास गर्ने जवान मान्छेहरू चाहिँ वृद्धि हुँदै गइरहेका छन् भन्यो है। 1인 가구의 수가 점점 줄어들고 있습니다 भनेको एउटा परिवारको संख्या चाहिँ हैन, प्रत्येक एउटा एउटा परिवारको संख्या चाहिँ 점점 줄어들고 있습니다, घट्दै गइरह भन्ने मिल्छ र? मिलेन है। 한국에는 아파트에 사는 사람이 많습니다. कोरियामा अपार्टमा बसोबास गर्ने मान्छेहरू चाहिँ धेरै छन्, यो चाहिँ मिल्छ जस्तो छ। 원룸에 사는 젊은 사람들이 감소하고 있습니다. 원룸 सुविधामा बसोबास गर्ने है जवान मान्छेहरू चाहिँ 감소하고 있습니다 भनेको घट्दै गइरहेछन् भन्न मिल्छ र? मिलेन है। 아파트의 보안 시스템에는 भनेको अपार्टको त्यो सुरक्षा प्रणाली चाहिँ 부족한 점이 많이 있습니다. कमी भएको कुरा चाहिँ धेरै हुन्छ अरे। होइन, सुरक्षा प्रणाली एकदम राम्रो हुन्छ भनिरहेको थियो होइन, कमी कसरी हुन्छ होइन? 그래서 정답은 2번입니다.
1번. 공사하는 곳은 어디입니까?
공사하는 곳은 어디입니까? 공사 भनेको के हो त? निर्माण। निर्माण गर्ने काम चाहिँ कहाँ हो है, ठाउँ चाहिँ कहाँ हो भने है। अब हेर्नु त के होला,
오늘부터 아파트 지하 주차장 공사를 시작합니다.
के भने त अपार्टमेन्टको अन्डरग्राउन्डको काम चाहिँ गरिनेछ भने होइन।
주민 여러분께서는
छुमी भनेको त्यहाँ बसोबास गर्ने है महानुभावहरूको लागि चाहिँ
차를 지상 주차장으로 옮겨주시기 바랍니다.
के भने त भने कतातिर कतै अर्को साइडतिर त्यहीँ भएको अर्को साइडतिर चाहिँ होइन सार्नुहोस्, त्यहाँ भएको पार्किङहरूलाई चाहिँ यतातिर सार्नुहोस् भन्यो होइन। ओक्साङ छुछादाङ भनेको ट्यारेसमा छतमा हो र गर्ने होइन। अनि छिया छुछादाङ भनेको त अन्डरग्राउन्डको पार्किङ भएको ठाउँमा भन्दै थियो त्यसले होइन, यो मिल्छ कि? अनि छिसाङ छुछादाङ, छिसाङ छुछादाङमा त होइन नि त होइन। छिसाङ भनेको यो भुइँ लेभलमा हुने खालको पार्किङ हो कि, त्यस्तोमा हुन्छ भने खाएर छैन। अनि छङ्गीछा छुछादाङ भनेको के हो त? इलेक्ट्रिक गाडीहरू पार्किङ गरिने ठाउँमा चाहिँ गर्ने भनेको हो र? होइन। त्यही भएर एन्सर चाहिँ के होला त? 2 नम्बर है। अब
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
2번.
기숙사가 가까워요?
होस्टेल चाहिँ नजिकै छ भने सोधे।
1. 네, 기숙사에 가요.
हजुर होस्टेलमा जान्छु, मिल्छ त? मिलेन।
2. 네, 기숙사에서 살아요.
हजुर होस्टेलमा बसोबास गर्छु, मिल्छ? मिलेन।
3. 아니요, 기숙사가 멀어요.
होइन, होस्टेल चाहिँ के छ अरे? मिल्छ यो? यो मिल्छ जस्तो छ है।
4. 아니요, 기숙사가 좋아요.
होइन, होस्टेल चाहिँ के छ? राम्रो छ भन्यो, मिल्छ र? मिलेन। 그래서 정답은 3번입니다.
3번.
언제 이사할 거예요?
कहिले बसाइ सर्ने हो, सर्नुहुने हो भन्यो होइन।
1. 부동산에 갈 거예요.
부동산मा जानेछु, मिल्छ र?
2. 친구하고 같이 살 거예요.
साथीसँग सँगसँगै बसोबास गर्नेछु, मिल्छ?
3.
मिलेन।
다음 주에 이사할 거예요.
कहिले बसाइ सर्नुहुने हो भनेको थियो?
अर्को हप्तामा बसाइ सर्नेछु भन्दाखेरि यो चाहिँ मिल्छ कि जस्तो भयो।
4. 회사 근처로 이사할 거예요.
कम्पनीको नजिकैमा बसाइ सर्नेछु भन्यो, यो पनि मिल्दैन है। किन भन्दा कहिले सर्ने भनिरहेको थियो नि त होइन क्वेसनमा। 그래서 정답은 3번입니다.
4번.
4मा जाउँ।
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्? अब मुहसे देहान केमा केन्द्रित हुन्छ त्यो छान्नु पर्यो, हेर्नु है, याद गर्नु।
이 원룸은 한 달에 얼마예요?
यो वान रुम सुविधा भएको कोठा चाहिँ एक महिनाको भाडा कति हो यसको भनेर सोध्यो।
한 달에 50만 원이에요.
एक महिनामा कति हो अरे? ओसी मानु भनेको कति? 5 लाख है, वान हो, यति होला। अब केसित सम्बन्धित छ त? वल्से वल्गुपसित त छैन।
5번.
ख्याकुम, ख्याकुम भनेको सम्झौतामा दिने पर्ने रकम होइन, त्यो पनि मिलेन। फोजुङगुम भनेको फिक्स डिपोजिट गरेर राख्ने हो होइन, जमानत है, त्यो पनि मिलेन। खुरेसा छङदाबुन 1번입니다। 5
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर सन्दर्भ जोडिने कुरा अनुरूपको सबैभन्दा मिलेको कुरालाई छानिसियोस्।
아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
1.
के भनेको छ त यसले? अहिलेसम्म घर चाहिँ खोज्न सकेको छैन, त्यसैले सँगै के भन्छ फुदुङसानको अफिसमा जान सक्नुहुन्छ तपाईँ भनेको छ है।
좋아요. 언제 이사했어요?
हुन्छ, हुन्छ, राम्रो छ, राम्रो हो, कहिले बसाइ सर्नुभयो भन्छ, मिल्छ? मिलेन।
2. 네, 저도 집에서 쉴 거예요.
सँगै फुदुङसानमा जाम भनेको थियो उसले। उसले चाहिँ हजुर हुन्छ, म चाहिँ घरमै आराम गर्नेछु, मिल्छ र? मिलेन है।
3. 좋아요. 이번 주말에 갈까요?
हुन्छ, यो चोटिको सप्ताहन्तमा जाउँ होला त भनेर सोध्यो, यो चाहिँ मिल्छ जस्तो छ होइन।
4. 네, 내일 집을 계약할 거예요.
हजुर भोलि त्यो बस्ने ठाउँको के गर्नेछु? सम्झौता गर्नेछु, मिल्छ र? मिलेन। 그래서 정답은 3번입니다।